के म कसम खाएर भन्छु, म एक एकलाई छोड्दिनँ, म न्याय गरेर छाड्छु भनेर बोलेको थिएँ। त्यो मैले चाहिँ तिमीले चाहिँ दिनको 100 चोटि हेर्नु यो तिमीले बोलेको कुरा, तिमी जहिले पनि फ्रेस हुन्छौ, त्यसपछि तिमीलाई एउटा इनर्जी आउँछ।
सुदन गुरुङको यो Perfect.
He is perfect, no problem. ऊ ठिक छ, उसले यो सबै कुरा बुझेको छ, उसलाई त्यो अबुझ भन्ने मान्छे नै, त्यो मान्छे नै अबुझ हो, तिनीहरू नै अबुझ हो। अहिले जो गृहमन्त्री गरेछ, म त एकदमै हेर्नुहोस् 100 होइन 1000% मेरो चाहिँ मेरोबाट सहमति हो। अब के को प्रतिशोध यहाँ, के को प्रतिशोधको कुरा गर्ने, कति दम्म थियो उहाँहरूको, त्यो दम्बको परिणाम हो नि त सबै, होइन? उसलाई त केही पनि थाहा थिएन मलाई, यो तल ग्राउन्डमा भयो, आफै आफै कमान्डरले गर्यो, आफै आफै गयो भन्ने कुरा हुन्छ नि। तर बक्कैदा उहाँलाई थाहा हुन्छ यो कुराहरू। अस्ति त्यो मुगुलुङ आन्दोलन हुँदाखेरि त्यत्रो मान्छे कुट्यो, त्यत्रो मान्छेलाई गोली लाग्यो, कसको पालामा भयो यो सबै कुराहरू, कसको सरकार हुँदा भएको थियो? त्यही केपी ओली सरकार हुँदाखेरि भएको होइन त। अब कानुन बल्ल थाहा पाएछ उहाँहरूले। अनि त्यही चिज हिजो उहाँको चाहिँ अध्यक्ष चाहिँ हिजो प्रधानमन्त्री हुँदाखेरि चाहिँ के गरेको थियो त उहाँले? अर्काको घरमा 200 फौज पठाउनु, होइन? अनि त्यहाँभित्र चाहिँ केटाकेटीलाई कुट्नु, टेयर ग्यास घरभित्र हाल्नु, घरको ढोका फोड्नु, भत्काउनु, होइन, मान्छेहरूको खुट्टा भाँच्नु, भाँच्यो नि त हाम्रो त टोलीको। बालेनले यो कुरा लागू गर्यो भने चाहिँ फेरि म चाहिँ मेरो चाहिँ फेरि 2000% सपोर्ट हो यो कुरामा चाहिँ। बालेन एउटा, मैले उसलाई हेर्दाखेरि ऊ एउटा स्वयं एउटा धार्मिक व्यक्ति हो बालेन, उसले धर्ममा एकदम विश्वास गर्छ। हर्क साम्पाङ चाहिँ एउटा के भन्दा नेतृत्वमा चाहिँ एउटा के भन्दाखेरि साँच्ची नै अब हामीले एउटा बिना लोभ, बिना एउटा चाहिँ हामीले इमान्दार वफादार भएर देशको लागि काम गर्नुपर्छ भन्ने नेतृत्व मलाई लाग्छ हर्क साम्पाङजी। अब त्यो पुलिसलाई गाली गरेर के गर्ने बिचरा, उनीहरू चेन अफ कमान्डमा काम गर्ने हो। अब भोलि मै सिपाही भइदियो भने मलाई ठोक भने ठोक्थेँ, हान्यो भने हान्थेँ, रोक भने रोक्थेँ। मेरो ड्युटी, मेरो धर्म नै त्यही हो। सेनाको धर्म, सेनाको कर्तव्य भनेकै के हो भन्दाखेरि हामी राज्यको अन्तिम अङ्ग हो। इमिडिएटली राष्ट्रपति अथवा रक्षा मन्त्री हो नि त सेनाले आदेश आउनु। सेनाले फेरि जहिले पनि हाम्रो चाहिँ सिस्टम के छ भन्दाखेरि राष्ट्रपतिबाटै हामीलाई आदेश आउनुपर्छ क्या, किनभने हाम्रो परमा सेनाधिपति त ऊ भयो, राष्ट्रपति भयो, त्यसैले त्यो चेन अफ कमान्डमै आउनुपर्छ क्या। तर देश त्यस्तो सङ्कटकालीन अवस्थामा गुज्रेपछि सेनालाई किन परिचालन भएन, किन ढिलो आयो भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई पनि अलिकति खड्को चाहिँ परेछ। हाम्रो बुद्धि डोको बोक्ने हो, यदि हाम्रो बुद्धि डोको बोक्ने छ भने हामी डोकै बोकेर हिँड्नु पऱ्यो नेपालीहरू। गाडी पनि त किन चढ्नु पऱ्यो यहाँ इन्डियन गाडीहरू सबै। कुनै पनि अनुदानहरू नेपालमा छिर्ने भएन, भित्रिने भएन, हटाइदिए हुन्छ यहाँको एम्बेसी एम्बेसी।
दर्शकवृन्द, आज हाम्रो फ्रेममा हुनुहुन्छ नेपाल आर्मीका पूर्व मेजर असीम पालुङ्गा। समसामयिक विषयमा उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ।
Thank you.
अब अहिले नयाँ सरकार गठन भएसँगै, भनौँ न बालेनको सरकार गठन भएसँगै अहिले देशमा एउटा उथलपुथल नै मचियो र भर्खरै मात्र पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गर्यो र अहिले भर्खरै आज बिहान चाहिँ ऊर्जा मन्त्री, पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पनि पक्राउ गरिएको छ। यो 24 घन्टा नबित्दै, बालेन सरकार गठन भएको 24 घन्टा नबित्दै जुन तरिकाले तीव्र तरिकाले एक्सनमा उत्रिएको यो सरकारको कामलाई कतिपयले प्रतिशोध साधेर चाहिँ ओलीहरूलाई पक्राउ गरियो भन्ने खालको आफ्नो धारणा पनि राखिरहेका छन् भने कतिले न्यायको लागि यो कदम उचित हो भनेर पनि भनिरहेका छन्। तपाईँले चाहिँ यसमा तपाईँले आफ्नो कस्तो धारणा प्रस्तुत गर्नुहुन्छ?
सर्वप्रथम अब सम्पूर्ण अब यो जुन नयाँ राष्ट्रसभाबाट आएका रवि बालेन र सम्पूर्ण जति पनि उम्मेदवारहरू आउनु भएको छन् उहाँहरूलाई चाहिँ मेरो शुभकामना। र यसलाई चाहिँ मैले एकदमै पोजिटिभ रूपले हेरेको छु यो कुरालाई चाहिँ, यो पार्टलाई चाहिँ, होइन। र तपाईँहरूकोमा अब यो म मेन कुरा तपाईँले अघि जुन एउटा शब्द उठान गर्नुभयो प्रतिशोध भन्ने, त्योभन्दा अगाडि म तपाईँलाई एउटा सानो म एउटा कथा सुनाउन चाहन्छु है। नेपाल भनेको चाहिँ कस्तो मुलुक हो भन्दाखेरि नि, एउटा चाहिँ the lion skin भन्छ क्या, लायन स्किन भनेर एउटा त्यसको छोटो तपाईँलाई म एउटा संक्षिप्त एउटा त्यसको सानो कथा सुनाउँछु। एउटा गधा थिएछ क्या, त्यो गधा चाहिँ तपाईँको चाहिँ उसले चाहिँ खानु पाएनछ, खानु नपाएपछि भौतारियो, खानु पाएन, सबैले धिक्कार गरे, तिरस्कार गरे, गधा यता भड्क्यो उता भड्क्यो, होइन। अनि गधाले चाहिँ एक दिन के उपाय सोचेछ भने अब सिंहको छाला ओढेर चाहिँ उसले आफ्नो चाहिँ अब खाने व्यवस्था मिलाउनु पर्यो भनेर त्यसरी चाहिँ गधाले सोचेछ। र किसानीको खेतको बिचमा बसेर चाहिँ उसले चाहिँ सिंह बाहिरबाट सिंहको छाला, भित्र त अब गधा भइहाल्यो, गरेर चाहिँ मजाले चाहिँ उसले आफ्नो गुजारा चलाइरहेको रहेछ, धान सान खाइदिने किसानीहरूको त्यो गरिरहेको रहेछ क्या। अनि किसानीहरूले चाहिँ टाढोबाट हेऱ्यो, टाढोबाट हेर्दाखेरि चाहिँ अब तिम्रो चाहिँ यसो हेऱ्यो, सिंह देख्यो, को जाने अगाडि होइन, कोही जान सकेन। अनि एक दिन चाहिँ अब उसको चाहिँ गुजारा मजाले चलिरहेको थियो, खानपान पनि मजाले मस्तसँग भइरहेको थियो। एक दिन चाहिँ गधाले बिर्सेर बिहानै ढेँचु ढेँचु भन्दैछ कि, अनि किसानले ए यो त गधा पो रहेछ क्या हो भनेर पछि गधालाई कुटेर मारेछ। हेर्नुहोस्, नेपाल भनेको चाहिँ भित्रबाट सबैजना गधा हो हेर्नुहोस् है, बाहिरबाट सबै सिंहको छाला लगाएको छ होइन। अब यो खालको परिपाटी छ नेपालमा। अब जुन कुरा आयो, जुन चाहिँ अहिले यो नयाँ युवा जति पनि अब मन्त्रालयमा अब अहिले मन्त्रीमण्डल, बालेन प्रधानमन्त्रीदेखि लिएर अरू सबै मन्त्रीहरू खाएको छन् जति युवाहरूले, अब यिनीहरू भनेको चाहिँ नयाँ जोस र नयाँ जाँगर र नयाँ नेपाललाई परिवर्तन गर्न सक्छु भनेर नै उहाँले ठोकुवा दिएर उनीहरू अगाडि बढेको छ। अब जहाँ तक रह्यो प्रतिशोधको कुरा, म त प्रतिशोध त हिजोको त्यो उहाँहरूको इभेन्टहरू, उहाँहरूको त्यो एक्सनहरू, मुभमेन्टहरू हेर्दाखेरि त प्रतिशोध त उहाँहरूले सुरु गरिरहेको छ। अस्ति हारेको प्रतिशोध होइन। अब जस्तो तपाईँले जति पनि त्यो एमालेको नेतृत्वहरू थियो नि, जस्तो प्रधानमन्त्री लगायत पूर्व प्रधानमन्त्री केपी ओली लगायतको जति पनि मन्त्रीहरू थियो नि, उहाँहरू चाहिँ पहिला टिकटकमा हेर्नुहोस्, उहाँहरूको फेसबुकमा हेर्नुहोस्, उहाँहरूको प्रतिक्रियाहरू हेर्नुहोस्, उहाँले दिएको सन्देशहरू हेर्नुहोस्, कति दम्म थियो उहाँहरूको। त्यो दम्बको परिणाम हो नि त सबै। उहाँहरूले के मिस्टेक गर्यो, जनताले के खोजिरहेछ, जनताले के भनिरहेछ, त्यो कुराहरू उहाँहरूले कहिले पनि रियलाइज गर्नु भएन। उहाँहरूले त्यसलाई एकदम सिङ्गल तरिकाले पनि एउटा रियलाइज गर्नु भएन होइन। भदौ 23-24 को यदि सामाजिक सञ्जाललाई उहाँहरूले चट्टै नियन्त्रण गरिदिएको भए, त्यो कुरा ठ्याक्कै गोली मारिदिएको भए त्यो अवस्था आउने थिएन नि त। तर दम्ब त उहाँले छोडेको थिएन र पनि होइन। आज त्यसैको परिणाम हो। अब के को प्रतिशोध यहाँ, के को प्रतिशोधको कुरा गर्ने? अब उहाँहरूले हिजो प्रतिशोध हेर्नुहोस्, बाटोमा हिजो जस्तो हिजो उनीहरूले एउटा उनीहरूको अध्यक्षलाई समातेर लाँदाखेरि उहाँले त्यत्रो तिगणम गर्यो, त्यत्रो हुल्दङ गर्यो, पत्रकारलाई कुटियो, त्यहाँ राष्ट्रको 14 अङ्गलाई कुटियो। पत्रकार त जहाँ पनि जानु पाइयो नि त, उनीहरूले कुराहरू सोध्नु पाइयो। तर उनीहरूसम्म गरेको व्यवहारहरू हेर्नुहोस् कस्तो छ, क्यामेरा फोडिदिएको छ, मान्छे कुटिदिएको छ होइन, तपाईँको चाहिँ अब टायरहरू आगो बालेको छ। अनि त्यो चाहिँ एउटा हारेको प्रतिशोध त होइन त, त्यो पनि त प्रतिशोध हो नि त। तर जुन यो किसिमको जुन हिजो त्यो गृहमन्त्रीले सुदन गुरुङले जुन किसिमको न्याय गर्यो, त्यो न्याय त त्यो अस्ति नै भइसक्नु पर्ने हो, अरू अस्ति नै पुरा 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 हुनुपर्ने हो, तर अस्ति गर्नु सकेन। अब हिजो गरिदियो, न्याय गरिदियो। त्यसैले न्यायमा चाहिँ दयामाया हुँदैन होइन, यसलाई प्रतिशोध शब्द तोक्नु मिल्दैन।
यसलाई प्रतिशोध भन्न मिलेन। तर ओली
त्यसरी प्रतिशोधकै कुरा गर्ने भए त्यो प्रतिशोधको सबभन्दा त्यो क्षणिक झल्को चाहिँ कहाँबाट सुरु गर्यो त? एमाले कार्यालयमा बालकुमारीमा देख्नुभयो प्रतिशोध, त्यहाँ उहाँहरूको हारेको प्रतिशोध त्यो होइन, त्यो पनि त देखियो नि त कार्यकर्तामा।
ओली र लेखकलाई मात्र पक्राउ गरियो भन्ने छ कि?
अब यो सुरुवात हो, सुरुवात हो। त्यसैले अहिले जो गृहमन्त्री गरेछ, म त एकदम हेर्नुहोस् 100 होइन 1000% मेरो चाहिँ मेरोबाट सहमति हो होइन। ठिक छ, अब समातेर लान्छ के, समातेर के उहाँलाई अब भोलि चाहिँ अब न्यायालयले त्यसको चाहिँ अब न्याय दिएला, जस्टिस गर्ला, खोजताल गर्ला राम्रोसँग अनुसरण, त्यसको के छ अब होइन। अब त्यो कार्कीको आयोगले के भनेको छ, के लेखेको छ, उनीहरूले बिना होमवर्क त त्यो काम त गरेको छैन नि त होइन। हिजो अलिकति थाँती राखेको थियो, त्यो हिजो त्यो बग्यो, यसको चाहिँ राम्रोसँग उहाँहरूले अध्ययन गरेर नै उहाँहरू अगाडि बढ्नु भएको छ मेरो विचारमा, त्यसमा दुई मत छैन।
हजुर,
तर त्यसलाई चाहिँ प्रतिशोध प्रतिशोध भनेर चाहिँ त्यो चाहिँ भरिरहने होइन कि जनताको कानमा, सबै जनताले बुझ्छ यो कुराहरू।
अब अस्तिसम्म के भन्दै थिए, त्यत्रो जेनजीहरूलाई गोली हान्ने आदेश थियो अथवा यो चाहिँ ओली लेखकको कारणले नै उनीहरूको ज्यान गयो, तुरुन्तै पक्राउ गर भनेर कराउनेहरू नै आज फेरि प्रतिशोध प्रतिशोध भनिरहेका छन् कि?
अब त्यो मान्छेले अब कसरी त्यसरी बोल्नु सकेको त्यो त थाहा भएन। अब नेपालीहरूको त अब त्यो हरेक कुरा छिनछिनमा चेन्ज हुन्छ होइन, उनीहरूको त्यो विचारहरू चेन्ज भइरहेको हुन्छ। अब कुन हिसाबले बोल्यो मलाई थाहा छैन, तर हामीले एउटा निष्पक्ष रूपले हेर्दाखेरि के छ भन्दाखेरि एउटा त्यसको लागि चाहिँ एउटा गौरी आयोग, एउटा चाहिँ कार्की आयोगको चाहिँ खडा भएको थियो, उसले अनुसन्धान गर्यो होइन, त्यसको त्यो थाँती थियो, त्यसलाई कार्यान्वयन गर्नु सकेन। तर नयाँ जुन सरकार आयो, न जुन सरकारमा नयाँ चाहिँ आएको छन्, अब त्यो टोलीले त्यसलाई चाहिँ अब कार्यान्वयनमा ढालिदियो उनीहरूलाई होइन, त्यसको त प्रतिशोध भन्नु मिलेन। अब किनभने त्यो अनुसारले जस्तो हिजो एउटा अध्यक्ष जाँदाखेरि टायर बाल्ने, पत्रकारलाई कुट्ने, अब पुलिसहरू पनि उनीहरूको लागि त सबै आज उनीहरूले भोग्नु पऱ्यो नि त, हिजो जुन चाहिँ जनताले भोगिरहेको थियो नि त होइन। त्यही कुरा गर्ने भए तपाईँले चाहिँ जस्तो तपाईँले ल यही आन्दोलनकै कुरा गरौँ, हिजोकै उनीहरूले देखाउने भए अस्ति त्यो मुगुलुङ आन्दोलन हुँदाखेरि त्यत्रो मान्छे कुट्यो, त्यत्रो मान्छेले गोली लाग्यो, कसको पालामा भयो यो सबै कुराहरू कसको सरकार हुँदा भएको थियो? त्यही केपी ओली सरकार हुँदाखेरि भएको होइन त। त्यत्रो मान्छेलाई गोली हाने, त्यत्रो मान्छेलाई पर्सनली म आफै परेको, खुद म पनि घाइते हो त्यो बेलाको।
कुटाइ खाने त तपाईँ पनि पर्नु भएन।
तर त्यो बेला पर्सनली घरमा गएर बच्चा पछि बसेको छ, 4:45 आएको छ, 200-300 प्रहरी आएर चाहिँ तपाईँको चाहिँ घर घेरेर हानेको छ। कसको पालामा भयो त यो, होइन? मुख्य कुरा त के हो भन्दाखेरि जे भए पनि प्रधानमन्त्री भनेको त देशको त अभिभावक हो नि त ऊ त, होइन? अब उसलाई केही थाहा छैन भन्ने, गैर जिम्मेवारी कुरा गर्ने त्यस्तो पनि हुन्छ त। गृह मन्त्रालय जस्तो चाहिँ एउटा सेन्सिटिभ चाहिँ एउटा पद लिएर बसेपछि जसले चाहिँ सुरक्षा कुराहरू हेर्छ, होइन, त्यस्तो मान्छेले गैर जिम्मेवारी कुरा गर्नुहुन्छ, त्यस्तो त्यो त कदापि हुँदैन, होइन? त्यसैले यो सबै फल अहिले के हो भन्दाखेरि हिजोको चाहिँ त्यही बेगको चाहिँ हिजो जे अनुसन्धान गरेको थियो उहाँले त्यो अनुसन्धान पनि एउटा त्यो राम्रोसँग गर्यो उहाँहरूले, होइन?
जस्तो यो
त्यो गरेर नै उहाँलाई चाहिँ समातेर सबै कुरा चाहिँ त्यो विथ प्रमाणसहित अब उनीहरूले लगेको छ। अब त्यो अझ हेर्नु त बाँकी नै छ, अब के हुन्छ भनेर।
अब जुन मुकुमलुङमा चाहिँ केबल कार लाने विषय र नलाने विषयमा आन्दोलन भयो, त्यसबाट तपाईँहरू त्यहाँनिर मुकुमलुङमा केबल कार लानु हुँदैन भन्ने पक्षबाट तपाईँहरू आन्दोलनरत हुनुहुन्थ्यो। तपाईँले पनि त्यहाँनिर तपाईँ पनि घाइते हुनुभयो, तपाईँ जस्तो धेरै घाइते भयो, कतिले गोली पनि खाए, तर भाग्यवश उहाँहरू कसैको मृत्यु भएन, अहिले उहाँहरू राम्रै हुनुहुन्छ यतिखेर, होइन? अब त्यो बेला भनेको केपी ओलीको सरकार थियो, त्यो बेलामा चाहिँ दमन गरेर चाहिँ केबल कार लैजान खोजिएको तपाईँहरूको आरोप थियो। अब तपाईँहरूको त्यो ठाउँको अवस्था चाहिँ के छ र अब नयाँ बन्ने यो बनेको सरकारसँग चाहिँ तपाईँको अपिल चाहिँ के छ त्यहाँको विषयमा चाहिँ?
अब यो जुन चाहिँ केबल कार सम्बन्धीमा अब अहिले उनीहरूले निर्माण गरिरहेछ भन्ने कुरा हामीले सुनिरहेछौँ, होइन? अब यो सरकारकोमा पनि हामीले चाहिँ अब एकचोटि यो बालेनसँग पनि अब एकचोटि यो कुरा पुऱ्याइन्छ, प्रधानमन्त्रीसँग पनि एकचोटि कुरा चाहिँ हल्का फुल्का भएको छ, तर गहिरो रूपमा भएको छैन। अब गृहमन्त्रीलाई पनि अब अहिलेको नयुक्त गृहमन्त्रीलाई पनि यो कुरा जानकारी नै भएको छ। अब यसलाई जोरदारको साथ हामी सिफारिस गर्छौँ, होइन? हाम्रो भनाइ भनेको के भन्दाखेरि एउटा चाहिँ लिम्बूहरूले मानिरहेको थाक्थलो हो त्यो भनेको परापूर्वकालदेखि नै, सृष्टिकालदेखि नै मानिरहेको कुरा हो। अब बिचमा गुरुङको कथाहरू त्यो सबै जोडिएको छ, त्यो पनि स्वीकार्य छ। र अब के हो भन्दाखेरि त्यो ठाउँमा चाहिँ त्यो हामीले एउटा के हाम्रो अभियान के पनि थियो भन्दाखेरि नेपालका जति पनि शक्तिपीठहरू छन् त्यो शक्तिपीठहरूलाई चोखो पवित्र राख्नुपर्छ भन्ने नै हाम्रो धारणा हो। र जति पनि धर्म मान्छु, धर्मको केही ज्ञान भएका मान्छेहरूले उनीहरूलाई यो 100% थाहा छ कि त्यस्ता मठ मन्दिरहरू भनेको हिँडेरै दुःख गरेर नै आफ्नो चाहिँ के छ अब मागहरू माग्ने, अब के छ प्रार्थना के छ त्यो पुरा गर्ने हो क्या त्यो ठाउँहरू। र यसको अब अबको सरकारलाई यो कुरामा जोरदारका साथ यो चाहिँ हामीले यो कुराहरू राख्नेवाला छौँ।
के छ त तपाईँहरूलाई लाग्छ त्यहाँनिर केबल कार बन्दैन भन्ने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ तपाईँहरू अहिले?
होइन, अब हामी त्यो यसमा पूर्ण विश्वस्त नै छौँ। अब यो जुन किसिमले त्यो सबै कुराहरू उठिरहेको छ त्यो तरिकाले त्यहाँ केबल कार त मलाई बन्छ जस्तो चाहिँ लाग्दैन, होइन? अब किन बडो जोरजारको साथ त्यो बेला चाहिँ यो चन्द्र ढकालले केपीसँग यो केपी समूहसँग यो राम्रोसँग साँठगाँठ भएर नै त्यो काम दह्रो किसिमले भएको हो, होइन? अनि यिनीहरूको नजरमा विकास कामहरू रोकिनु हुँदैन, किनभने उसको लगानी पनि भइसकेको थियो त्यहाँ, होइन? सरकारले त्यही बेला उसले सबै कुरा चाहिँ यो हरेक कुरामा चाहिँ सरकारीदेखि लिएर सबै कुरा मिलाएर नै गरेको होइन। यहाँको व्यापारी, नेपालको व्यापारीहरू त सबै त्यही हो, साँठगाँठ, लिङ्कअप, कम्युनिकेसन, अब यो सबै मिलाएरै गर्छन् नि। दिनुपर्ने कहाँ हो, खुवाउनु पर्ने कहाँ हो, भर्नुपर्ने कहाँ हो, यो सबै कुरा मिलाएर नै गर्छन् क्या यहाँको व्यापारीहरूले। चलेको नेपालमा अहिलेसम्म यो यही नै छ। अब हेरौँ अब यो नयाँ सरकारले यी सबै कुरा साना साना कुराहरूलाई कति निहालेर हेर्नु सक्छ, कतिको खोदाल्नु सक्छ। अब तपाईँले अहिले पनि कुरा गर्नुहोस् न, अब यहाँको चाहिँ यहाँको योभन्दा अगाडिको विगतको सरकारले गरेको काम तपाईँको अहिले गाउँघरमा एउटा चाहिँ प्रहरी कार्यालय जाँदाखेरि 10-12 जना मान्छेहरू समातेर जानुपर्छ, नेतालाई एउटा समातेर जानुपर्छ, होइन? र यो कुरा चाहिँ एउटा सुरक्षा फौजमा पनि कस्तो छ भन्दाखेरि जसरी एउटा चाहिँ त्यहाँ सहायक हुन्छ, त्यहाँ चाहिँ अब प्रमुख हुन्छ, सहायकलाई चाहिँ पूर्ण पावर नदिकन प्रमुखलाई नै सबै कुरा सोध्नुपर्ने खालको त्यस्तो खालको चाहिँ हाम्रो परिपाटीहरू छ, होइन? तपाईँ मालपोत जानुहोस्, तपाईँ चाहिँ प्रहरी कार्यालय जानुहोस्, सिडिओ कार्यालय जानुहोस्, एउटा बथान एउटा नेतृत्वले नसमातिकन कामै हुँदैन यो देशमा, त्यस्तो छ। अब हेरौँ अब यो प्रशासन क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा उहाँहरूले कतिको चाहिँ दत्तचित्त भएर कतिको चाहिँ त्यसलाई केलाएर चाहिँ उहाँहरूले काम गर्नु सक्छ, त्यो चाहिँ हेर्नु बाँकी नै छ नि त। गाउँघरमा त अहिले पनि त्यो पहिला पञ्चायतकालको जस्तै तरिकाको काम छ, होइन? केही सुधार आएको छ, तर केही सुधारभन्दा पनि अहिले पनि तपाईँको चाहिँ अलिकति चिने जानेको, त्यो जान्ने सान्ने बुझ्ने अलिकति बोल्न सक्ने त्यस्तो मान्छे नल्याइकन त्यो बिचराहरू आफ्नो कुराहरू राख्नु सक्दैन, होइन? अब त्यसैले हरेक प्रशासन क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा जति पनि सरकारी कार्यालयहरू छन् त्यो ठाउँमा चाहिँ सुचारू रूपले एउटा जनता सर्वसाधारण जाँदाखेरि पनि उनीहरूले राम्रोसँग सम्बोधन गरेर उहाँलाई चाहिँ सर भनेर, म्याम भनेर, जे भनेर उहाँलाई राखेर के गर्नुपर्ने उसले आफ्नो काम गर्दै पनि गर्नु पऱ्यो होइन। त्यही भएर विधिको शासन र सुशासन भनेकै त्यही होला नि त होइन। जस्तो मैले तपाईँको चाहिँ जस्तो यो केपीले अब केपी पूर्व प्रधानमन्त्रीले के भन्यो त पहिला, उहाँले त अलिकति पहिला प्रधानमन्त्री भएर जति पनि त्यो 24 गते घटना त उहाँ त यो त I don't know भन्ने जस्तो कुरा गरे नि त उसले त होइन। उसलाई त केही पनि थाहा थिएन मलाई, यो तल ग्राउन्डमा भयो, आफै आफै कमान्डरले गर्यो, आफै आफै गयो भन्ने कुरा हुन्छ नि। तर बक्कैदा उहाँलाई थाहा हुन्छ यो कुराहरू, त्यसमा दुई मत छैन होइन।
त्यो प्रधानमन्त्री गृहमन्त्रीको त्यो आदेश लिनैपर्छ भन्ने छैन होला नि त त्यो कानुनमा।
होइन, अब कानुनमा यस्तो हो, अब कतिपय चाहिँ पहिला पहिला मलाई थाहा भएअनुसार म सुरक्षा हुँदाखेरि ग्राउन्डमा त्यस्तो किसिमको गोली चलाउनु पर्ने अवस्था आएको कन्डिसनमा चाहिँ सिडिओको आदेश बिना चाहिँ गोली चल्दैन थियो, त्यो सब बेला पनि थियो।
चल्दैन।
अब पछि पछि त्यो पछि पछिको कुरा सुन्दाखेरि चाहिँ जस्तो कतिपय कुरा चाहिँ ग्राउन्ड कमान्डरलाई पनि जिम्मा दिने हुन्थ्यो। अब त्यस्तो सिचुएसन आयो, त्यस्तो कन्डिसन आयो, तपाईँले गोली चलाउनु बाध्यतै भयो। अब उनीहरूले निश्चित क्षेत्रभित्र छिर्यो, त्यहाँभित्र विध्वंस गर्यो होइन। त्यो कस्तो हुन्छ, त्यो परिस्थिति कसरी सिर्जना हुन्छ त्यो अनुसारलाई कमान्डरलाई हुन्छ। तर अभियसली एउटा के हुन्छ भन्दाखेरि चेन अफ कमान्डमा उसले जे त्यहाँ हरकत गरे पनि त्यो कुरा चाहिँ चेन अफ कमान्डमा माथि चाहिँ सोध्ने काम चाहिँ हुन्छ त्यो त्यसमा दुई मत छैन।
त्यो चाहिँ हुन्छ सोध्ने काम चाहिँ।
त्यो त्यो सोध्दैन, केही गर्दैन, जसलाई जे मन लाग्यो त्यही गर भन्ने चाहिँ हुँदैन होइन।
त्यो प्रधानमन्त्री समक्षै पुग्छ यो कुरा।
अब तर त्यो बेलाको परिस्थितिमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि सबैको होस उडेकै हो क्या त्यो बेला, किनभने त्यो बथान, त्यो मास जुन किसिमले चाहिँ उर्लियो जनसागर, त्यो सागरलाई नियन्त्रण गर्नु चाहिँ अब त्यसमा भन्नुलाई बोल्नुलाई एकदम सजिलो छ यो कुरा होइन। तर त्यो ग्राउन्ड कमान्डरलाई चाहिँ अलिकति अप्ठ्यारो नै हो। तर मलाई चाहिँ त्यो बेला लागेको चाहिँ के भन्दाखेरि सर्टन कुराहरू चाहिँ सुरक्षा बलले गर्नुपर्ने कुराहरूमा चाहिँ केही ल्याप्स र ग्याप्स चाहिँ मैले देखेको। किनभने मास भनेको एउटा मुखबाट बाट होइन, चौतर्फीबाट चाहिँ त्यसरी चाहिँ उनीहरू प्रवेश गर्दै थिए होइन। अब त्यो मासलाई, त्यो भल्युमलाई हेर्दाखेरि त यस्तो देखिन्थ्यो कि तपाईँको चाहिँ त्यहाँ लाखौँ सुरक्षा खटाए पनि त्यो कन्ट्रोल गर्नु गाह्रो जस्तो खालको सिचुएसन देखेको थियो। तर राज्य पक्षमा अब म जस्तो यही तपाईँको मिडिया थ्रुबाट अब अहिले सुदन नयाँ गृहमन्त्री बनेको छ, अब कतिपय कुराहरू त्यो ठाउँमा अब गृहको ठाउँमा त्यहाँ एउटा एक्स आर्मी गइदिएको भए अथवा एक्स पुलिस अथवा जो सेक्युरिटी फोर्स एक्स गइदिएको भए उसले यो कुराहरू धेरै मजाले गर्नु सक्थ्यो होइन। तर उहाँलाई के भन्छु भन्दाखेरि अब खासै हाम्रो सेक्युरिटी फोर्सको पनि त्यस्तो किसिमको उहाँहरूलाई चाहिने जुन किसिमको इक्विपमेन्टहरू चाहिन्छ, जुन किसिमको उनीहरूलाई साधनहरू चाहिन्छ, त्यो साधन त राज्यले पनि कहाँ प्राप्त गर्न सकेको छ त। हेर्नुहोस् है, अब त्यहाँ मलाई लागेको कुरा अब जस्तो त्यो मासमा तपाईँको वाटर जेट एउटा प्रयोग भइरहेको थियो होइन। अब त्यहाँ सबै युज गर्नुपर्ने लेदर वेपन भनेपछि त्यहाँ not live round, तपाईँको लाइभ राउन्ड हान्ने होइन, सबै लेदर वेपन भनेपछि त्यो तपाईँको ठोक्ने लट्ठी पनि हाम्रो अहिले त हाम्रो केटाहरूले त लट्ठी नै भइरहेको छ त्यहाँ प्रायः जसो हाम्रो सेक्युरिटी फोर्सले त खास त ब्याटन हुन्छ, ब्याटन भनेको चाहिँ ठ्याक्कै यत्रो सानो साइजको हुन्छ क्या, त्यसले चाहिँ यसो सिल्डहरू सिल्ड हुन्छ, त्यो अगाडि छेक्ने सिल्डलाई चाहिँ छेक्दाखेरि उसको हातहरूमा चाहिँ यसो फ्याट फ्याट हानिदिने हो होइन। तर अब कस्तो भन्दाखेरि अब मैले साधन त अब पहिलाको भन्दा त अलिकति जोडजाड चाहिँ गरिदिएको छ पहिलाको हेरेर चाहिँ अहिले, जस्तो त्यो गियर बक्सहरू, त्यो हुलदङ्गाको लागि जाने लाउने गियर बक्सहरू, नी प्याडहरू या आर्महरू होइन, जस्तो हेलमेटहरू, अब यो सबै कुरा चाहिँ उनीहरूले गरिदिएको छ। अब हाम्रो प्रायः जसो युज गर्ने टियर ग्यासहरू युज गर्छ होइन। अब वाटर जेट भनेको कमसेकम त्यहाँ ल तपाईँको ल 50वटा किन्नु नसक्यो भने 15-20वटा त हुनु पर्दैन थियो होइन। 15-20वटा भएको त्यो पानीको फोहोराले नै उहाँलाई अलिकति हुलदङ्गालाई अलिकति निरुत्साहित गर्नु सक्थ्यो होइन, पछाडि हटाउनु सक्थ्यो, कन्ट्रोल गर्नु सक्थ्यो। अब त्यो पनि पर्याप्त मात्रामा देखिएन। अब पहिलाको भन्दा त सामान जोडिदिएको, त्यसैले सेक्युरिटी फोर्सलाई पनि त्यो हेर्दाखेरि जति उहाँलाई अब गाली गजल सबै खाइरहेको हुन्छ नि त होइन। अब त्यसको लागि त उहाँहरू तयारी नै हुनुपर्छ होइन, किनभने कहाँ अलिकति मैले भनेको त साधन स्रोत पनि गर्दै अब जस्तो रबर बुलेटहरू उनीहरूले वास्तवमा म्याक्सिमम् युज गर्नुपर्ने हो रबर बुलेटहरू होइन।
तर त्यो चाहिँ अलिकति कमी दियो, तयारीमा चाहिँ अलिकति कमी।
अब रबर बुलेटहरूकै कमी देख्यो होला त्यहाँ, त्यो पनि कमी छ, त्यो मलाई स्योर थियो, किन त्यो सबै देख्दाखेरि त्यो चिजहरू सबै कमी छ क्या त्यहाँ। अब यो चाहिँ राज्यले दिनु नसकेको, उनीहरूले कतिपय कुराहरू डिमान्ड पनि गरिरहेको होला, कति कुराहरू मागेर पनि रहेको होला होइन। जस्तो अब त्यहाँको चाहिँ अब सिनियर आइजिपी सरले त्यो कुराहरू राखि नै रहेको होला, तर उनीहरूलाई चाहिने त्यो साधनहरू चाहिँ पर्याप्त मात्रामा हुनुपर्छ, त्यो चिजहरू नभएको। अब लाइभ राउन्ड चाहिँ अब जस्तो मैले नै कति ठाउँमा यो हुलदङ्गा नियन्त्रणको बारेमा मैले नै क्लास लिन्थेँ, म नै त्यसको इन्स्ट्रक्टर पनि थिएँ पहिला होइन। 5 साल हुँदाखेरि म पहिला यो शान्ति सेनाको उमा चाहिँ मैले त्यो धेरै अब म अलमोस्ट त्यहाँ 4-5 वर्ष बसेको हो। अब यो कुरा मैले जस्तो यो जनपदको साथीहरूलाई पनि मैले पहिलो टपाएँ, एउटा एसपीको कमान्डमा आएकोलाई उहाँहरूलाई पनि सिकाएको हो। अब सशस्त्र प्रहरीको पहिलो दफालाई पनि ट्रेनिङ दिँदाखेरि, तालिम दिँदाखेरि अब यो सबै कुराहरू उनीहरूलाई यो कुराहरू सिकाएको। तर कुरा के रह्यो भन्दाखेरि अब एक गल्ती त्यो सेक्युरिटी फोर्सको पनि जति स्रोत एउटा साधनहरू उनीहरूलाई चाहिने साधनहरू हुनु पऱ्यो, त्यो कुरा पनि पर्याप्त मात्रामा नभएकै हो। हेर्नुहोस् है, अब किनभने लाइभ राउन्ड भन्ने पनि लाइभ बक्कैदा यो सिक्लाइमा के छ भन्दाखेरि लाइभ राउन्ड त्यो कन्डिसनमा त्यो सिचुएसनमा मात्रै चलाउनु पाउँछ जब यता हुलदङ्गा टोलीले पनि हतियारहरू बोकेको छ अथवा उनीहरूको टोलीबाट चाहिँ पहिलो राउन्डहरू फायर हो, होइन? अथवा अब त्यहाँ स्नाइपरहरू राखेन, स्नाइपरहरू हुनैपर्छ खास। त्यो स्नाइपरले चाहिँ के भन्दाखेरि अलिकति त्यो अगाडिको अलिकति जल अलिकति उग्र टाइपको हुन्छ नि, त्यस्तोलाई नियन्त्रण गर्नुलाई अब हान्दाखेरि चाहिँ कट्टी मुनि नै हो, हेर्नुहोस् कट्टी मुनि नै हान्ने हो, यो भने चाहिँ कम्मरभन्दा मुनि नै गोली चलाउने हो, होइन? अब अति नै उत्तेजित भयो सारा त्यो सेन्सिटिभ पार्टहरू, भाइटल भाइटल स्टेसनहरू, मेन मेन जस्तो यिनीहरूको भनाइमा प्रतिनिधि सभा, सिंहदरबार भनिरहेछ नि त, होइन? अब यस्तो चिजहरूमा चाहिँ हमला गर्दाखेरि चाहिँ अब त्यो चाहिँ कन्ट्रोल, अब उहाँहरूलाई चाहिँ अब वार्निङ दिने, ऊ दिने, यो सबै गर्दा गर्दै पनि अनि भयो भने लास्टमा उनीहरूले गोली हान्ने, होइन? गोली हान्दाखेरि चाहिँ कट्टीमुनि हान्ने। तर नम्बर एक भनेको चाहिँ लाइभ राउन्ड होइन, सकेसम्म ऊ चाहिँ रबर बुलेटै हो है। अब त्यो रबर बुलेट पनि मेरो विचारमा उहाँहरूसम्म पर्याप्त मात्रामा छैन, त्यो युज भएको छैन, होइन?
त्यो चाहिँ त्यो राज्यको कमजोरी पनि होला नि त होइन, पर्याप्त मात्रामा सामानहरू उपलब्ध नगराउनु।
त्यो कमजोरी हो, होइन? तर अब त्यो मुभमेन्ट, त्यो मास जति मैले यहाँ बोलिरहेको छु त्यो भन्दाखेरि पनि ग्राउन्ड कमान्डरले त्यो फेस टु फेस त्यो एक्सनलाई जति भइरहेको गतिविधिलाई रोक्नुलाई त होइन, उसकोमा त त्यो विवेक बुद्धि सबै कुरा प्रयोग गर्नु पऱ्यो नि त। अब त्यो सिपाहीहरूको त दोष भएन, ठोकिदियो भने ठोकिदियो होला। अब कोही सिपाहीले आफसे आफ जान्ने भएर आक्रोशमा अत्तालेर ब्ल्याङ्गै गोली हान्यो भने त्यो सिपाहीको गल्ती भयो, होइन? सम्बन्धित ग्राउन्डमा जो कमान्डर खट्यो त्यसको गल्ती भयो, होइन? अब किनभने उसलाई त अब उसलाई समात्ने उसकै विभागले समात्ने हो नि त। तँलाई आदेश दिँदा दिँदै पनि तैँले किन यसरी गरिस्, तैँले किन कमी गर्यो? किनभने अब कतिपय त ट्रेनिङ गरे पनि तालिम गरे पनि त्यो तालिम गरेको सबै कुराहरू ग्राउन्डमा प्रयोग हुन्छ भने छैन नि त त्यो कुरा। यो कुरा भोगिरहेको हो, जनयुद्धमा पनि यो कुरा भएको छ यस्तो घटनाहरू, होइन? अब जस्तो अब त्यो त अब किनभने यो त एउटा मास हुलदङ्गालाई नियन्त्रण गर्ने कुरा हो। त्यसैले राज्य पक्षले गृहमन्त्रीले त्यो कुरा पनि स्टडी गर्ने हो, किन ठोकिस्, किन समातिस्, किन गोली हालिस् मात्रै भन्ने भएन के, होइन? अब जस्तो हिजोकै तपाईँले त्यो माइतीदेवीको तपाईँले हुलदङ्गालाई हेर्नुभयो भने, होइन, अब उहाँहरू ठ्याक्कै त्यो हुलदङ्गाको जुन नियन्त्रण हिसाबले उहाँहरू बस्दै बसेको थिएन, मास मास पकेर थियो, ओपन जस्तो थियो, त्यो ओपन उनीहरू धेरै क्लोजमा जानु ओपनमा जानु भनेको त्यो चाहिँ फेरि सुरक्षा फोर्सलाई पनि कम त्यो विकनेस हो क्या, उनीहरू पनि खतरामा हुन्छ क्या त्यो भएपछि, होइन? मासलाई त एउटा सर्टन ठाउँमा राख्ने हो। अब यतापट्टि जो चाहिँ उग्र टाइपको छन्, जुन एमालेहरू प्रतिशोध लिएर आएका आन्दोलन गर्न, प्रतिशोध गरेर आन्दोलन गर्नु आएका है, मैले त्यो भनेको छु है, प्रतिशोध चाहिँ यता राज्य पक्षले गरेको होइन कि गृहमन्त्रीले, उहाँहरूले चाहिँ त्यो प्रतिशोधको आन्दोलन चाहिँ त्यहाँ प्रदर्शन गरिदियो क्या हिजो क्या, क्यामेराम्यानलाई कुट्नु, पब्लिकलाई ठोक्नु, गाडी फुटाउनु, टायर बाल्नु, अब पुलिसलाई मनपरी भन्नु, अब कानुन बल्ल थाहा पाएछ उहाँहरूले। अनि त्यही चिज हिजो उहाँको चाहिँ अध्यक्ष चाहिँ हिजो प्रधानमन्त्री हुँदाखेरि चाहिँ के गरेको थियो त उहाँले? अर्का घरमा 200 फौज पठाउनु, होइन, अनि त्यहाँभित्र चाहिँ केटाकेटीलाई कुट्नु, टेयर ग्यास घरभित्र हाल्नु, घरको ढोका फोड्नु, भत्काउनु, होइन, मान्छेहरूको खुट्टा भाँच्नु, भाँच्यो नि त हाम्रो त टोलीको खुट्टा भाँचेको छ, अहिलेसम्म कतिपयको खुट्टा जोडेको छैन। अनि आफूलाई पर्दाखेरि चाहिँ न्याय पनि सबै देख्दा रहेछ, होइन, प्रतिशोध पनि देख्दा रहेछ, सबै कुरा गरेको देख्दा रहेछ। अनि उसकै चाहिँ पार्टीको सरकारदेखि लिएर अधिकांश मन्त्री खाँदाखेरि चाहिँ अनि त्यो कुराहरू चाहिँ केही देखेन अरे उहाँहरूले, आफूले गर्दाखेरि चाहिँ केही पनि नदेख्ने, अनि आफू पर्दाखेरि चाहिँ सबै कुरा देख्ने छर्लङ्गै, होइन?
अहिले चाहिँ सामाजिक सञ्जालमा के पनि देखिएको छ भने एमालेको आन्दोलनमा कोही जान्छ भने चाहिँ कोही चाहिँ घर भाडामा बस्दैछ भने पनि घरधनीले उनीहरूलाई घरमा बस्न नदिने भन्ने खालको कुराहरू पो आइरहेको रहेछ।
आउँछ आउँछ आउँछ। हेर्नुहोस्, अब किन भन्दाखेरि एउटा लेखेर होइन, यो कुरा सही हो, किन होइन?
यो सही हो त यो निर्णय?
आफूलाई पर्दाखेरि त सबै देख्दा रहेछ नि त, कानुन पनि देख्दा रहेछ, पुलिसलाई पनि हिजो मन परेको गाली गरिरहेको थियो, होइन? अब त्यो पुलिसलाई गाली गरेर के गर्ने बिचरा, उनीहरू चेन अफ कमान्डमा काम गर्ने हो। अब भोलि मै सिपाही भइदियो भने मलाई ठोक भने ठोक्थेँ, हान्यो भने हान्थेँ, रोक भने रोक्थेँ, मेरो ड्युटी मेरो धर्म नै त्यही हो, होइन? हिजो आर्मी हुँदा त्यही गरेको थियो, आदेश कमान्डरले जे आदेश दिन्छ त्यो हाम्रो त्यही हो, हाम्रो चाहिँ त्यही ग्राउन्डमा लागु हुन्छ। तर आदेश दिएर ग्राउन्डमा गर्दा कतिपय कुराहरू उहाँले ग्राउन्डमा नियन्त्रण गर्नु सक्छ, त्यो चाहिँ कमान्डरमा अथवा त्यो प्रत्येक सिपाहीमा एउटा अहिलेको सिपाही भनेको त पहिला जस्तो 5 क्लास पढेको त्यस्तो त आउँदैन नि त अहिले त, जस कमसेकम पढे लेखेको केटाहरू आउँछ, त्यस्तो कुरा चाहिँ उनीहरूले चाहिँ गर्नुपर्छ होइन।
होइन होइन, मैले तपाईँलाई भन्न खोजेको जस्तो अहिले एमाले हिजो पनि आन्दोलन गर्यो, त्यहाँनिर टायरहरू बाले होइन, अब राज्यको केही सम्पत्तिहरू पनि त्यहाँनिर बाल्दै गरेको चाहिँ हामीले देखेको थियौँ होइन। र अब अहिले चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ के कुरा आइरहेको छ भने चाहिँ एमालेको आन्दोलनमा जो जान्छ त्यो मान्छे चाहिँ यदि उसको घरमा भाडामा बसेको छ भने पनि घर भाडामा बस्न नदिने भन्ने खालको चाहिँ ट्रेन्ड चलाउन खोजे जस्तो छ कि।
अब हेर्नुहोस् है, अहिले के भइरहेछ भन्दाखेरि अहिले उनीहरूको एउटा ह्युमन नेचर हो, आफ्नो पार्टीको अध्यक्षलाई सिर्फ अनुसन्धान गर्नु लगेको हो राज्यले होइन। जेल जाने भोलि कति वर्ष, 10 वर्ष भनेर यसो मिडिया सञ्जालमा आइरहेछ, 10 वर्ष बस्ने हो कि 2 वर्ष बस्ने हो कि 3 वर्ष बस्ने, त्यो आफ्नो ठाउँमा छ होइन। त्यो चाहिँ अब कानुनलाई छोडिदियौँ हामीले, कानुनले त्यो गर्नु बाँकी छ। नाथे एउटा अनुसन्धान गर्नु लाँदाखेरि हिजो त्यो रविलाई कति ठाउँ दौडाएको थियो होइन, यिनीहरूले रातमा गयो अरे, रातमा किन आउने रे, सबै कुरा रातैमा पक्रेको छ, यहाँ रातैमा गएको छ, रातैमा कि बिहानी कि रात। दुर्गा प्रसादलाई कतिचोटि गयो लग्यो यिनीहरूले, कतिचोटि रातमा कि डेमा लग्यो होइन। त्यो कुरा त हेर्नु पऱ्यो नि त आँखाले होइन। त्यसैले उहाँहरूले अझै पनि कुरा बुझेको छैन, मैले देख्दाखेरि चाहिँ अझै पनि उहाँहरूले कुरा बुझेको छैन। उहाँहरू सिर्फ आज यो जति पनि घटना भयो, जति पनि आज पार्टी खसेर गयो, यो सबै कुरा उहाँहरूको चाहिँ त्यो मूल हुन्छ नि, मूलीको दम्बले गर्दाखेरि र त्यहाँको चाहिँ अलिकति अग्रजहरू राजनीतिक बुझेको छु भन्ने मान्छेहरूले सल्लाह सुझाव उहाँ केपी ओलीलाई राम्रोसँग नदिएर, केपी ओली त आफै सिंह हो, फेरि ऊ आफै बाजी हो होइन। अब त्यो कुराले अब यति भन्दा भन्दै तपाईँलाई म के पनि भन्छु भन्दाखेरि हाम्रो जनता पनि अचम्मको छ क्या फेरि यो कुरा क्या है। अब जसरी आज राजसभालाई यिनीहरूले यत्रो मत दिएर यिनीहरूले जिताए नि, लगभग 2/3 भनौँ न होइन, पुग्न पुगेन र पनि अब लगभग 2/3 जसरी हिजो एउटा माओवादीले जिताएको थियो होइन, अब त्यत्रो जितायो। तर यस्तो कुरा जनताले त उहिले नै गर्नु सक्नुपर्ने, आजभन्दा 10 वर्ष अगाडि, आजभन्दा 20 वर्ष अगाडि नै जुन किसिमको अस्ति मत झऱ्यो नि, त्यो किसिमले जनताले दिनु पर्यो। त्यो दिएको भए आज यो नेताहरू आज सबै तह लाग्थ्यो, ठाउँमा आउँथ्यो, आउँदैन। बल्ल बल्ल अब हाम्रो नेपालीको त सबै कुरामा ढिलै छौँ हामी होइन, अब यो ढिलो आउनु नै गयो।
जस्तो मेजर साहब अब
त्यसैले तर एउटा कुरा के भन्दाखेरि तपाईँको अब प्रश्न के हो भन्दाखेरि अब यिनीहरूले यही किसिमको अराजक गर्दै गयो, म I don't think अब यो धेरै दिन पनि टिक्दैन होइन। शान्तिपूर्वक गर्ने भने अरूले गरे जस्तै तल त्यो माइती घरमा अहिले एरिया छुट्याइदिएको छ, त्यहाँ जानु पर्यो, बस्नु पर्यो, धरना बस्नु पर्यो, माइक बस्नु पर्यो, उग्र रूप देखाउनु भएन, तत्रम गर्नु भएन। अब त्यहाँ त कतिपयले ढुङ्गा बोकिरहेको थियो, ढुङ्गाले हान्नु खोजिरहेको थियो, साथीभाइले नियन्त्रण गर्नु खोजिरहेको थियो होइन। अनि यसमा धेरै जस्तो विद्यार्थीहरू आयो है। अब मलाई बालेनले अर्को भनेको कुरा पनि एकदम म त्यसमा पनि म चाहिँ पहिलादेखि नै हो, यो जागिर हुँदैखेरि हो, विद्यार्थीलाई कहिले पनि राजनीति गराउने होइन क्या। अब हामी त बोर्डिङ पढेको स्कुलमा, हामीले त कहिले राजनीति गऱ्यौँ हेर्नुहोस् होइन। अब यो जति पनि हाम्रो यो सरकारी स्कुलहरू छ नि, सरकारी कलेजहरू, अब यहाँ चाहिँ डरलाग्दो राजनीति चल्छ क्या। त्यसैले विद्यार्थी भनेको पढ्ने हो, आफ्नो भविष्य खोज्ने हो। अब तपाईँहरूलाई चाहिँ देशको चाहिँ नेता अब्लिक सेवक, म चाहिँ सेवक भन्छ है, मलाई चाहिँ फेरि नेता भनेको मन पर्दैन, मलाई चाहिँ सेवकै भन्नुहोस् तपाईँले। अब सेवकहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सेवकहरूले राजनीति गर्ने भए चाहिँ राजनीतिक लाइनमा छान्नु पर्यो, पढ्ने टाइममा पढ्नु पर्यो उनीहरू। यो सबै यो अनेरा सब यो सबै के के छ नि यो हो, यो सबै यो हटाइदिनुपर्छ, यो कामै छैन यो।
त्यही त, स्कुल कलेजमा राजनीतिकरण गर्नु भएन, दलीय ट्रेड युनियनहरू खारेज गर्नु पर्यो भन्ने छ।
हो एक्ज्याक्टली। जस्तो अब हाम्रो स्कुलमा के हुन्थ्यो भन्दाखेरि हेड बोय हुन्थ्यो। अब हामीलाई केही प्रब्लम छ भने हामीले हेड बोयलाई भन्थ्यौँ, हेड बोयले गएर चाहिँ अब प्रिन्सिपललाई कुरा गर्थ्यो, प्रिन्सिपलले सल्युसन गरिदिन्थ्यो स्कुलभित्रको कुराहरू। कतै टिचर ठिक भएन कि अथवा टिचर ठिक छैन कि क्लासरुमहरू ठिक छैन कि के चाहिँ उनीहरूलाई आवश्यकता पर्छ, विद्यार्थीले स्कुलको भित्रकै विद्यालयको भित्रकै मात्र कुरा गर्ने हो क्या। विद्यार्थीहरूले राजनीति गर्दै बाहिर आएर चाहिँ उभिने होइन, बाहिर आएर लड्ने होइन क्या विद्यार्थीहरू। त्यो चाहिँ म चाहिँ यो बालेनले यो कुरा लागू गऱ्यो भने चाहिँ फेरि म चाहिँ मेरो चाहिँ फेरि 2000% सपोर्ट हो यो कुरामा चाहिँ फेरि।
हजुर, जस्तो यो ओली लेखकलाई तत्कालै पक्राउ गरे पनि यो सुरक्षा संयन्त्रको सवालमा चाहिँ पुनः यसलाई चाहिँ अनुसन्धान गरिन्छ भन्ने खालको चाहिँ त्यो खालको चाहिँ उहाँहरूको अहिलेको नयाँ सरकारको एउटा डिसिजन पनि रहेछ। अब कतिले भनेका पनि सुन्यौँ, अब जुन तरिकाले प्रहरी सुरक्षाहरूमाथि चाहिँ आरोपहरू लगाइएको छ यसले चाहिँ यो प्रहरीको मनोबल पनि गिराउँछ। अब त्यो गिरेको मनोबलले कसरी देशको सेवा गर्छ भन्ने खालको प्रश्नहरू पनि उठाइएका छन्। अब तपाईँलाई चाहिँ के लाग्छ, यो प्रहरी संयन्त्रको सवालमा चाहिँ पुनः अनुसन्धान गरिनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई के लाग्यो, कस्तो लाग्यो?
अब त्यो कुरामा प्रहरीहरूको अथवा सुरक्षा फौजको चाहिँ मनोबल गिर्छ भन्ने कुरामा चाहिँ म त्यति साह्रो त्यो कुरामा चाहिँ ऊ छैन होइन।
हजुर।
किन भन्दाखेरि उहाँहरूले मेरो विचारमा एउटा राम्रो ट्रेनिङ प्राप्त, उहाँहरूको ड्युटी काम कर्तव्य बुझेको छ भने उहाँहरूलाई खास यो कुरा यो नौलो कुरा होइन, this is normal हो है। उहाँले यो कुरा यो जस्तो उहाँहरूलाई त्यो हरेक कुरामा तालिममै यो कुराहरू गराएको हुन्छ, सिकाइएको हुन्छ होइन। अब त्यसमा मनोबल गिर्ने कुरा हुँदैन, त्यसमा सम्बन्धित सिनियर कमान्डरको हात हुन्छ यसमा होइन। उहाँहरूले मेरो विचारमा ड्युटी पनि राम्रोसँग बुझेको छ होइन। अब किनभने अब यो किसिमको चाहिँ त्यो मनोबल गिर्छ, यस्तो हुन्छ उस्तो हुन्छ, किन उहाँहरूको ड्युटी त्यही हो, काम कर्तव्य त्यही हो, त्यसमा मनोबल गिर्ने कुरा हुँदैन। अब कोही मान्छे अब इन्डिभिजुअली अब व्यक्ति रूपले होला त्यो अर्कै कुरा हो होइन। अब किनभने अब यो जुन चाहिँ यो किसिमको जुन किसिम अब उहाँलाई अहिले सिर्फ लगेको एउटा अनुसन्धानको लागि लगेको त हो होइन। एउटा आयोगले एउटा ठिक पारेको छ त्यो खजुर हो होइन। अब त्यसमा के लेखेको छ, अब त्यसमा पनि गृहमन्त्री अथवादेखि मेरो विचारमा उनीहरूले यो अस्तिदेखि नै यो कुराहरू भित्रभित्रै चलिसकेको छ क्या होइन। तर त्यसलाई चाहिँ कानुनी ग्राउन्डमा गर्नु नसकेको हो। अब सुदन गुरुङले ग्राउन्डमा चाहिँ गरिदियो, एक्सन गरिदियो, न्याय गरिदियो, उसले जस्टिस गरिदियो होइन।
कतिले भन्छ कि मेजर साहब, यो अहिले सुदन गुरुङलाई जुन तरिकाले गृहमन्त्री बनाइएको छ र सुदन गुरुङ जस्तो आलो काँचो केटा भर्खरैको राजनीतिको र पनि नबुझेको होइन, त्यो डिसिजन त्यो पावर पनि नभएको अथवा आफ्नो तरिकाले चाहिँ जे मन लाग्यो त्यो खालको काम गर्ने खालको मान्छेलाई चाहिँ गृहमन्त्री बनाइयो, यो आलो काँचो निर्णय हो पनि भन्छ क्या। तपाईँले कसरी लिनुभयो?
अब I think is more than 30 years old होइन, 40 लगभग 40।
40 लगभग।
अब त्यो उमेरको केटाले चाहिँ त्यसलाई उहाँलाई चाहिँ आलो काँचो भन्नु मिल्दैन होइन। नेपालमा चाहिँ विदेशमा गएर 18 वर्ष 19 वर्षकोले चाहिँ घर थामेर घर गरेर कति गइरहेछ, नेपालमै कति त्यस्तो मान्छेहरू छ, त्यो आलो छैन। अब राजनीति चाहिँ के उहाँले चाहिँ पहिला जस्तै राजनीति बुझ्नुपर्ने, अहिलेसम्म यो देशमा के राजनीतिक भइरहेछ, कस्तो किसिमको गतिविधि भइरहेछ होइन, त्यो बुझ्नुपर्ने रे। मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँले त्यो अहिलेको मेरो विचारमा अहिलेको त नपढेको मान्छेले पनि राजनीति बुझिन्छ। के हो त्यहाँ गएर गर्नुपर्ने कुरा के हो, राजनीति के चाहिँ बुझ्नुपर्छ? यो त्यहाँ गएर गर्नुपर्ने उसले चाहिँ लोभानी पापानी नगरिकन गर्नुपर्ने सही आफ्नो काम कर्तव्य गर्ने हो होइन, इमान्दारी भएर गर्ने हो होइन। Just like take example of Mahavir Pun, Mahavir Pun जस्तो सोझाहरू त्यस्तोले इमान्दारीपूर्वक राज्यको लागि, देशको लागि, जनताको लागि काम गर्ने हो। के चाहिँ बुझ्नु पऱ्यो धेरै लामो राजनीतिक कुरा?
भनेपछि
छलकपट बुझ्नुपर्ने रे, ढाँट्नुपर्ने बुझ्नुपर्ने रे, जेलजाल गर्नुपर्ने बुझ्नुपर्ने रे, साँठगाँठ भ्रष्टाचार गर्नुपर्ने बुझ्नुपर्ने रे, खानुपर्ने चाहिँ बुझ्नुपर्ने रे। राजनीतिक अरूलाई ढाँटेर अरूलाई घुमाएर जनता कसरी बाँचिरहेछ, कुना कुनामा कसरी बाँचिरहेछ, कुना कन्दरामा के खाइरहेछ,
सुदन गुरुङको यो Perfect
he is perfect, no problem. ऊ ठिक छ, उसले यो सबै कुरा बुझेको छ, उसलाई त्यो अबुझ भन्ने मान्छे नै त्यो मान्छे नै अबुझ हो, तिनीहरू नै अबुझ हो। आलाकाचाहरू आए, ठिटाहरू आए, यिनीहरूले के गर्छ अब ठिटाले गर्छ, अब देश गर्ने नै ठिटाहरूले हो। अब मैले त यता आध्यात्मिकबाट पनि के बुझेको थिएँ भन्दाखेरि आजभन्दा 10-15 वर्ष अगाडि अन्तिममा यो देश युवाहरूले चलाउँछ भन्थ्यो, अब युवाहरूकै पालो आयो, ल त्यो पनि पुरा भयो। अब म त आफै अचम्भित भइरहेको छु होइन।
आध्यात्मिकको कुरा गर्नुभयो नि।
आध्यात्मिकबाट चाहिँ मैले आजभन्दा 10-15 वर्ष अगाडि के मैले सुनेको थिएँ भन्दाखेरि अन्तिममा यो देश युवाहरूले चलाउँछ भन्थ्यो के। अब युवाहरूले चलायो, तर उहाँहरूको पनि च्यालेन्जहरू धेरै छ। धैर्य राखेर अलिक धेरै राम्रोसँग अध्ययन गरेर त्यसको गहन अध्ययन गरेर एउटा नतिजामा आएर होइन, बहुमतले के भन्छ एउटा त्यसको चाहिँ अब त्यहाँ स्पेसलिस्टहरू होला, कुनै पनि विषयवस्तुमा जाँदाखेरि गइदिँदाखेरि एक्सन लिँदाखेरि काम गर्दाखेरि होइन, यो कुरा अब जस्तो अब त्यहाँ दुई चारवटा देखियो, अब अहिले बाहिर अब यसरी चाहिँ अब इरानमा यसरी वार चलिरहेछ, अब नेपालीहरू खाडी मुलुकमा चाहिँ अड्केर बसिरहेको छ, के भन्नु अब त्यो पनि अब त्यो त भन्ने बित्तिकै टपक टिपेर ल्याउनु कुरा त भएन नि त होइन।
भएन।
अब त्यसको पनि म्यानेजमेन्ट गर्ला, अब हेर्दै जाउँ उहाँहरूको चाहिँ। अब मैले चाहिँ उहाँहरूलाई चाहिँ यति मात्रै बताउँछु, उहाँहरूले जुन जोस जाँगर पहिला उहाँहरू सरकारमा नजाँदाखेरिको जोस जाँगर, उहाँहरूले बोलेको कुरा, उहाँहरूले भनेको कुरा सबै नोट डाउन छन् होइन। अब उहाँहरूले चाहिँ त्यहाँ पुगेर आज त ठाउँ पाउनुभयो, पोजिसन पाउनुभयो होइन, अब त्यहाँ पुगेर उहाँहरूले के गर्छ भन्ने त्यो चाहिँ हेर्नु बाँकी नै छ। र यही क्रममा चाहिँ पहिलो एक्सन भनेको चाहिँ जुन उहाँले गर्नुभयो अस्ति, गर्नुपर्ने थियो अस्ति नै, त्यो चाहिँ उहाँले गर्नुभयो, एउटा कुरा चाहिँ सक्सेस भएको छ, त्यति हो। त्यसमा अहिले मेरो विचारमा कुनै पनि पार्टी होस्, एमालेका कार्यकर्तादेखि लिएर हरेक कुरादेखि लिएर अत्तालिनु पर्दैन, जस अनुसन्धानको लागि लगेको।
भनेपछि यो
अब तपाईँले त्यो प्रतिशोध देखाउनु पर्दैन थियो, त्यो प्रतिशोध तपाईँहरूको चाहिँ त्यो हारेको पनि प्रतिशोध हो, त्यो सबै कुराको प्रतिशोध हो होइन। त्यो प्रतिशोध तपाईँले नदेखाइकन होइन, तपाईँले त हिजो देखाइसक्नुभयो, अब तपाईँलाई त सानो कुराले बुझिन्छ के, हु is what भन्ने कुरा के, बुझ्नु भएन। त्यो प्रतिशोध नदेखाउनुहोस्, धैर्य गर्नुहोस्, अब अनुसन्धान गर्छ, कानुन छ, न्याय छ।
हजुर। अब काङ्ग्रेसको नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्दा चाहिँ नेपाली कङ्ग्रेसले आन्दोलन नगर्ने, सडकमा नजाने होइन, बरु यसलाई चाहिँ एकदमै मिहिन गहिराई ढङ्गले अनुसन्धान गरियोस् भन्ने खालको चाहिँ विज्ञप्ति निकालेका रहेछन्। अब एकातर्फ हेर्ने हो भने एमालेहरू सडकमा आएर टायर सार बाले, पत्रकार पनि कुटे होइन, तर यता कङ्ग्रेसको चाहिँ एउटा सोच विचारलाई हेर्दाखेरि चाहिँ अब अलिकति सुधारिएको कङ्ग्रेस भनेर भनिराखेको हुन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ कङ्ग्रेसको डिसिजनलाई चाहिँ?
अब यसलाई चाहिँ म एउटै शब्दले भन्छु, काङ्ग्रेसले जे गर्यो एकदम बुद्धि पुर्यायो, त्यति हो यसको एन्सर।
भने सडकमा जानु परेन, नगएको ठिक भयो अथवा राम्रो हो डिसिजन भन्नुभयो।
किन जानु पर्यो काङ्ग्रेस, किन जाने? हो नहो ठिक भयो। अब भोलि शेरबहादुर देउवालाई पक्रिँदाखेरि जाने हो कि फेरि भन्नु सकिँदैन नि यहाँ त। नेपालीले कति बेला के गर्छ भने थाहा हुँदैन के, होइन?
सिआइबीले देउवाको घरलाई पनि नियन्त्रणमा लिएको छ, जुन भत्काइरहेको थियो यसलाई चाहिँ आजदेखि चाहिँ रोक्न लगाइएको छ।
होइन ठिक छ।
ठिक छ यो?
अब यस्तो छ, अब there are layers of एक्सन्सहरू होइन, लेयर्स अफ गतिविधिहरू उहाँले गर्नु बाँकी छ होइन। अब जस्तो अब त्यो सुकुम्बासीहरू घर उडाइरहेछ, सुकुम्बासीहरू अहिले अलपत्र भइरहेछ, बालबच्चाहरू बिचरा घर, अब उहाँहरूको प्रत्येक जनताले के भनिरहेछ भन्दाखेरि अब खै हामीलाई वार्निङ दिएन, कमसेकम 2 दिन 3 दिन अगाडि खबर गरेको भए हुन्थ्यो भने। अब I don't know, यो कुरा चाहिँ म किन बुझ्दैन भन्दाखेरि सरकार पक्षले चाहिँ कुनै पनि एक्सन गर्दाखेरि, किनभने हाम्रो नेपालको स्थिति कस्तो छ भन्दाखेरि तपाईँको यो सबै चिजहरू तपाईँको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका त्यो माटोको डल्ला जस्तै पल्टाउनु पर्ने छ क्या हाम्रो नेपालको, के जिरो लेभलबाट सुरु गर्नुपर्ने छ। त्यसैले मैले तपाईँलाई बारम्बार म के भन्छु भन्दाखेरि नेपाललाई चाहिँ म कस्तो रूपमा हेर्छु भन्दाखेरि फर्स्ट मन्थको बेबी कस्तो हुन्छ, डट हुन्छ होइन, त्यसले सेप लिने, कहिले सेप लिने, कहिले जन्मिने, कहिले नेपाललाई चाहिँ म त्यो फर्स्ट मन्थकोमै देख्छु क्या, फर्स्ट डट क्या, त्यो अवस्थामा छ क्या नेपाल क्या। हरेक ठाउँमा क्लिन गर्नुपर्ने छ, हरेक ठाउँमा सुधार्नुपर्ने छ। त्यसैले सरकारमा जानेलाई त्यति सजिलो छैन, तर तिनीहरूले उहाँहरूले ग्रेजुअली प्रत्येक चिजलाई टार्गेट बनाउँदै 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 जान्छ। अब मेन कुरा त अब हाम्रो देशको आर्थिकै छैन, कमाइ केही छैन, धमाइ केही छैन होइन। अब फुई मात्रै धेरै छ, एक्सन ठुलो धेरै छ, ठुलो मान्छे, सानो मान्छे, धनी मान्छे, गरिब मान्छे होइन, उहाँ ठुलो, अब उहाँ सानो, उहाँ हाकिम, यो यसरी बिग्रेछ नि त नेपाल त होइन। म एउटा चाहिँ देशको चाहिँ एउटा मलाई चाहिँ एउटा राज्यको म एउटा सेवक हो, जनताको सेवा गर्नुपर्छ भन्ने खालको यो भावनै छैन नि। अब सबै फुइँदै गर्ने छ हाम्रो नेपालीहरू। अब यो भन्नु अब यो सबै स्वाभाविक हो, सबैलाई थाहा छ यो कुराहरू। अब यो यसले गर्दाखेरि एउटा बाधक हो क्या मान्छेको क्या होइन। मानवले मानवलाई हेर्नु पर्यो, कामको कदर गर्नु पर्यो, जे काम गरोस् उसले निम्न स्तरको काम गरोस्, उसले जे जानेको छ त्यही गरोस्। एउटा सर्वसाधारण भोलि चाहिँ उसले खेती गर्छ अथवा किसानी गर्छ, ऊ चाहिँ अब उसले चाहिँ अब कुनै अब उसको रोजगारको लागि टेम्पो चलाउँछ, ऊ बेच्छ, सबैको सम्मान गर्नु सक्नु पऱ्यो नेपालमा क्या। त्यसैले नेपालमा एउटा के भन्दाखेरि ओभरअलमा विधिको शासन छैन। अब यो विधिको शासन लागू गर्नु भनेको चाहिँ नेपालमा त्यति सजिलो चाहिँ छैन हेर्नुहोस्। त्यसैले one by one, one by one, one by one त्यो प्रत्येक बिहान उठ्दाखेरि हामीले कम्तीमा ल एक महिनामा चाहिँ दुई चारवटा कुरा प्रोग्रेस भएको देख्नु पऱ्यो हामीले, त्यसको चाहिँ परिमार्जित भएको देख्नु पऱ्यो होइन। अब जस्तो नेपाल कृषि प्रधान मुलुक देश, अब कृषिलाई कसरी चाहिँ उजागर गर्ने होइन, हो यो सबै कुराको चाहिँ बिस्तारै बिस्तारै आउनु पऱ्यो। अब let's see.
जस्तो यो बालेन सरकारले ल्याएका प्रतिबद्धताहरू हेर्ने भने त निकै नै लोभ लाग्दो छ र धेरै नेपालीहरूले त्यो आशा पनि गरेका छन् होइन। अब र यो जुन खालको एक्सन देख्यो, अब यो एक्सन देख्दा पक्कै पनि यो जति पनि उनीहरूले भनेका कार्यहरू चाहिँ गर्छन्, कार्य सम्पादन कार्यान्वयन गर्छन् भन्ने चाहिँ छ। अहिले चाहिँ विश्वास त बढेर गइराखेको अवस्था पनि छ होइन। तर सर्वप्रथम चाहिँ हाम्रो देशमा यो अहिलेको सरकारले गर्नुपर्ने प्राथमिकतामा रहेको कामहरू चाहिँ तपाईँ के के देख्नुहुन्छ?
अब मैले देख्दाखेरि नम्बर एकमा चाहिँ हाम्रो आर्थिक कसरी उठाउने हो होइन। अब एउटा आर्थिकको लागि चाहिँ तपाईँको चाहिँ सबभन्दा पहिला नेपालमा चाहिँ धेरै हाम्रो पहाडी मुलुकमा चाहिँ कृषिमै निर्भर छ, त्यसको व्यवस्थापन राम्रो छैन है, एक नम्बरमा त्यो आर्थिक चाहिँ उठाउनुपर्छ। त्यसको लागि चाहिँ कुना काप्चा टुरिज्मदेखि लिएर तपाईँको अब जस्तो हाम्रो चाहिँ वाटर रिसोर्सहरूलाई सदुपयोग गर्नु पऱ्यो होइन। अब जस्तो अब कतिपयले त्यो पनि हामीले बुझिरहेको छौँ, हाम्रो पानीहरू चाहिँ बाहिर चाहिँ खाडी मुलुकमा हामीले बेच्न सक्छौँ, त्यसको प्रावधान छ। यहाँको हाम्रो चाहिँ यहाँ उत्पादन हुने नेपालमा उत्पादन यति राम्रो, अब यो नेपाल भनेको त अब हेर्नुहोस् अब यो विश्वकै शिर हो यो है। यहाँ केही छैन, अल संसारकै तपाईँको चाहिँ प्रत्येक देशको चाहिँ एउटा क्लाइमेट तपाईँले पाउनुहुन्छ है। अब यो देशमा चाहिँ पहिला सुरुमा आर्थिक क्रान्ति दह्रो गर्नु पऱ्यो होइन, उद्योगहरू खोल्नु पऱ्यो होइन। अब जति पनि त्यो पुरानो उद्योगहरू ढलेको छ त्यसलाई कसरी उठाउन सकिन्छ, त्यो अनुसारको स्रोत पनि हुनु पऱ्यो। जबसम्म आर्थिक हुँदैन तबसम्म एउटा हाम्रो एउटा व्यक्तिगत जीवनदेखि लिएर एउटा समाजलाई पनि हेर्ने हो भने अब देश त हाम्रो त अब अहिले पनि ऋणमै चलिरहेछ। अब यो कसरी उठाउने पहिला उहाँहरूले त्यो ध्यान दिनु पऱ्यो, एक पाटोले त्यो ध्यान दिनु पऱ्यो होइन। अब अर्को चाहिँ के भन्दाखेरि हाम्रो यो प्रशासनहरू विभागहरूमा पनि धेरै कुराहरू सुधार्नुपर्ने छ। अब जस्तो अस्ति एउटा कुरा त अब यो उहाँहरू अब यो अहिले सरकारमा जानुभन्दा अगाडि त कुरा आइरहेको थियो, कतिपय यो पार्टीगत कर्मचारीहरूलाई हटाउने भन्ने कुरा थियो। अब त्यो अति राम्रो हो, अब त्यो I don't know, अब 1100 समथिङ कुरा गरिरहेको थियो होइन। अब त्यो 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 सबै पार्टीको जति पनि छ त्यसलाई सबै निर्मूलै पार्नुपर्छ, किनभने यिनीहरूले अहिलेसम्म पालेकै त्यसरी छ नि त होइन। अब हाम्रो पनि अब युवादेखि लिएर सबैको बाध्यता त्यही छ। हेर्नुहोस्, कुनै कुरा तपाईँले कुनै साँठगाँठ नगिनु, कोहीसँग तपाईँले नचिनेको नभएसम्म तपाईँको मान्छे एउटा ठाउँमा छ, तपाईँले चिनेको छ भने तपाईँलाई काम गर्नु सजिलो भयो देशमा, तपाईँले चिनेको छ भने सर्वसाधारणलाई गाह्रो छ हेर्नुहोस् होइन। मैले अघि नै भनेँ नि त, हरेक ठाउँमा त्यसैले प्रशासन क्षेत्रदेखि लिएर हरेक ठाउँमा चाहिँ यिनीहरूले सुधार गर्दै गर्दै लानुपर्छ होइन। अब भ्रष्टाचारीहरू नाम त आयो, अब बालोटार भन्छ, अब भुटानी, अब होइन, अब हेरौँ न त भ्रष्टाचार पनि हेरौँ त।
48देखिकै छानबिन हुँदैछ नि त।
अब भ्रष्टाचार गर्दा पनि पक्का पक्की चाहियो, प्रमाणहरू चाहियो। अब मलाई त प्रायः यो सरकारी कार्यालयमा चाहिँ त्यो प्रमाण सम्माण सबै मिलाएको हुन्छ क्या उनीहरूले, के मिलिसकेको हुन्छ क्या। अब कसरी निकाल्छ हेरौँ अब होइन।
त्यो पनि चुनौतीको विषय भयो।
अब त्यो सबभन्दा चुनौती हो। भ्रष्टाचारी एउटा चुनौती हो, आर्थिक पाटो एउटा चुनौती हो, अनि प्रशासन क्षेत्रमा होइन। अब तपाईँ जस्तो प्राइभेट ब्याङ्कमा जानुहोस्, कति राम्रो छ, सबैको सिस्टम छ नि त, हो त्यस्तो सिस्टम हुनु पऱ्यो अब होइन।
हो।
मान्छेले जाँदाखेरि आउनु भएन। अब जस्तो अर्को सुधार्नुपर्ने के पनि देख्छु भन्दाखेरि यो चुनाव पनि सुधार्नुपर्छ हेर्नुहोस् है, इलेक्सन पनि सुधार्नुपर्छ।
कसरी?
अब त्यो चाहिँ पछि, अब अहिलेको इलेक्सन हेर्नुहोस् न, अब अहिले त सबै पैसाकै इलेक्सन हो। पैसा जोसँग छ त्यो जहिले पनि नेता सेवक भइरहने भयो, पैसा जोसँग छैन उसले रमिता हेरेर बस्ने भयो टुलु टुलु। अनि आफ्नो नेताको के छ, नेतालाई फेरि निचोर्ने को रहेछ भन्दाखेरि जनता रहेछ फेरि होइन। अब यसपालिको निर्वाचनमा चाहिँ निर्वाचन मैले कल्पना गरेको चाहिँ कस्तो हो भन्दाखेरि जसरी महावीर पुन जुन म्याग्दीबाट उठ्यो नि, हो मैले परिकल्पना गरेको निर्वाचन चाहिँ त्यस्तो हो, हुनुपर्ने चाहिँ त्यस्तो हुनुपर्छ
जुन
होइन। जस्तो अब दुःख लाग्दो कुरा हेर्नुहोस्, अब रेणु अब हार्यो, अब रेणु राम्रो काम गर्ने मान्छे त्यो एमाले किन नहोस्, माओवादी किन नहोस्, जुनै पनि पार्टीको किन नहोस्, राम्रो काम गर्ने मान्छेलाई जनताले थमाउनु सक्नु पर्यो।
व्यक्तिलाई जिताउनु पर्यो, पार्टीलाई होइन व्यक्तिलाई।
व्यक्तिलाई चाहिँ तपाईँले यो मान्छे ठिक छ, मेरो जिल्लाको लागि यो मान्छे सही मान्छे हो भने त्यसलाई जितायो केही फरक पर्दैन होइन। त्यो हो नि त, यो त कम्पिटिसन हो नि त। तर पैसा खुवाएर पैसा बाँडेर, तर त्यो सिचुएसन त्यो इन्भाइरोमेन्ट अहिले हामीले त अब 6, 7, 8, 9 वर्ष भइसक्यो देखेको। अब त्यो मेन नेतालाई फेरि कागती निचारे जस्तो निचार्ने चाहिँ फेरि जनतै हो क्या फेरि के, हरेक ठाउँमा पैसा मानिदिने, यो नेता पैसा बोकेर आउँछ चुनाव भने चाहिँ। अब अहिले त मैले भनिसकेँ नि, अब यो तपाईँको चुनाव भनेको त अब कस्तो भइसक्यो भने दसैँ जस्तो भइसक्यो। अब दसैँ आउँदाखेरि एउटा किसिमको हर्ष उल्लास हुन्छ नि, चुनाव आउनु बित्तिकै त्यहाँ अब गाउँहरूको सबैजना हर्ष उल्लासमा हुन्छ। उनीहरूलाई त्यो देश कहाँ जाओस्, सुशासन के हो, समृद्धि के हो, त्यो बाल मतलब छैन उनीहरूलाई।
छैन।
उनीहरूलाई के मतलब छ, पैसा जे थाहा दिन्छ त्यही मतलब छ। हेर्नुहोस् है, त्यसैले अब यो सबै कुराहरूलाई चाहिँ अब एकैचोटि गर्नु नसके पनि उनीहरूले तह बाई तह निहालेर गर्नु सक्यो भने चाहिँ मेरो विचारमा I think अबको युवा जति पनि अब अहिले मन्त्रालय मन्त्री खानु भएको छ, मन्त्रालयमा जानुभएको छ होइन, उहाँहरूले चाहिँ मेरो विचारमा देशलाई राम्रोसँग लानु सक्छ।
हजुर हजुर।
अब उहाँले दत्तचित्त भएर गर्नु सक्नु पऱ्यो।
जस्तो मेजर साहब, अब यो छ नि, यो सेनाको भूमिकालाई, जस्तो जेनजी आन्दोलनमा सेनाको भूमिकालाई पनि अहिले चाहिँ आलोचना पनि गरिएको छ होइन। जस्तो सिंहदरबार जस्ता चाहिँ एउटा राष्ट्रको चाहिँ एउटा चाहिँ सार्वजनिक सम्पत्तिहरू दनदनी जलिरहँदा पनि सेनाले एक्सन लिएन भन्ने खालको पनि छ, त्यो खालको पनि आलोचना भइरहेछ। अब तपाईँ त आफै पनि अब सेनाको पूर्व मेजर पनि हुनुहुन्छ, त्यो हिसाबले यो आरोपलाई चाहिँ कसरी लिनुहुन्छ?
अब सेना सम्बन्धी चाहिँ के छ भन्दाखेरि सेनाको धर्म, सेनाको कर्तव्य भनेकै के हो भन्दाखेरि हामी राज्यको अन्तिम अङ्ग हो, मेरुदण्ड होइन, मान्छेको मेरुदण्ड ब्याकबोन भने जस्तै हामी चाहिँ राज्यको अन्तिम हतियार हो। अब तपाईँले पहिला पहिलाको तपाईँले चाहिँ हिस्ट्रीहरू हेऱ्यो भने एउटा देश कति बेला हार्थ्यो भन्दाखेरि जब त्यहाँ सेनालाई चाहिँ हराइन्थ्यो त्यसपछि त्यो देश पनि जान्थ्यो। कथा त्यही हो नि त होइन। जस्तो अब किर्तिपुर पहिला पृथ्वीनारायण शाहले हमला गर्दाखेरि किर्तिपुर कुरा गरौँ, भक्तपुर कुरा गरौँ, यो सबै त्यही त हो नि। सेनाले हात उठाइदिएपछि त्यो राज्य पनि गयो होइन। तर जेनजी आन्दोलनमा अलिकति मलाई लागेको कुरा चाहिँ के थियो भन्दाखेरि मेरो व्यक्तिगत रूपले मैले हेर्दाखेरि प्रहरी जनपद अगाडि बढे, जनपदबाट अनियन्त्रित भयो भिड, त्यसपछि सशस्त्र प्रहरी त जहिले पनि ब्याक साइडमै बसेको हुन्छ, सशस्त्र प्रहरी पनि अनियन्त्रित भएपछि इमिडिएटली राष्ट्रपति अथवा रक्षा मन्त्री हो नि त सेनाले आदेश आउनु।
हजुर हजुर।
सेनाले फेरि जहिले पनि हाम्रो चाहिँ सिस्टम के छ भन्दाखेरि राष्ट्रपतिबाटै हामीलाई आदेश आउनुपर्छ क्या, किनभने हाम्रो परमा सेनाधिपति त ऊ भयो, राष्ट्रपति भयो, त्यसैले त्यो चेन अफ कमान्डमै आउनुपर्छ क्या। तर देश त्यस्तो सङ्कटकालीन अवस्थामा गुज्रेपछि सेनालाई किन परिचालन भएन, किन ढिलो आयो भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई पनि अलिकति खड्को चाहिँ परेछ है। किनभने त्यो त्यो सिचुएसन, त्यो इन्भाइरोमेन्ट, त्यो जति गतिविधिहरू त पहिल्यै निहालिरहेको थियो नि त, सेनाले त हेरिरहेको थियो नि त, होइन? अब काठमाडौँबाट हेडक्वार्टर कति टाढो छ र, होइन?
हो।
अरू ब्यारेकहरू कति टाढो छ र, होइन? सेना चाहिँ अलर्टमा बसेर इमिडिएटली अथवा चाहिँ त्यो बेला स्वयं प्रधान सेनापतिले पनि यो भयो के भयो, अब हामी खटिनुपर्छ भनेर राष्ट्रपतिलाई कल गर्दा पनि हुन्थ्यो, जानुपर्ने हो कि हजुर यस्तो भइरहेछ ग्राउन्डमा, सिचुएसन अनकन्ट्रोल होला जस्तो। अब त्यो किन भएन? त्यो चाहिँ मेरो आफ्नो प्रश्न हो सेनापति, होइन? त्यो हुनु पर्थ्यो। प्रधान सेनापति पनि अलिकति अलर्ट भएर, किन देशै अब त्यत्रो चाहिँ जेनी मारेको छ, होइन? उनीहरू सेना पनि अलर्ट हुनु पऱ्यो नि त। तर सेनाले चाहिँ एउटा चेन अफ कमान्डमा काम गर्दाखेरि चाहिँ के हो भन्दाखेरि राष्ट्रपतिबाट नै आदेश आउनुपर्छ क्या।
आदेश आउनु, राष्ट्रपतिबाटै आउनु पर्यो आदेश सेनालाई चाहिँ।
र अब उनीहरूले रक्षालाई भन्छ, रक्षाले राष्ट्रपतिसँग कोअर्डिनेट गरेर ठ्याक्कै इमिडिएटली सेना परिचालन हुनु पऱ्यो। परिचालन त पछि भयो, तर सबै कुरा सुमसाम भएपछि मान्छे मरिसकेपछि परिचालन भइदियो, होइन? अथवा त्यो टाइममा जनपथ अथवा सशस्त्र प्रहरीले चाहिँ ल सर यो हाम्रो चाहिँ नियन्त्रणभन्दा बाहिर गयो, अब सेना चाहिँ खटिनु पर्ने हो भने अब भोलिपल्ट आएर कर्फ्यू लगाए, सर्फ्यू लगाए, अब मर्ने मान्छे मरिसक्यो, जलिसक्यो, उनीहरू गयो, त्यो अर्थ त भएन, होइन?
जल्ने कुरा जलिसक्यो, मर्ने मान्छे मरिसक्यो।
त्यो बेला चाहिँ त्यो सिचुएसन, त्यो परिस्थितिलाई हेर्दाखेरि चाहिँ इमिडिएटली सेना पनि होमिनु पर्थ्यो, किनभने हामी त फेरि देश र जनताको लागि
राष्ट्रपतिको आदेश नआइकन होमिन नमिल्ने पनि त भएर होला नि त फेरि।
होइन। अब यस्तो हो, अब तर त्यो कन्डिसनमा चाहिँ राष्ट्रपतिले पनि दिनु पर्थ्यो क्या। त्यो बेला सबै सुतेकै हो, सबै डराएर आफ्नो व्यक्तिगत कहाँ भाग्ने कता लुक्नेमै जोड भयो क्या सबैजनाको के, होइन?
हो।
तर सेना त अब त्यो हुलदङ्गासँग डराउने, उसँग डराउने त सेनाको त कुरै हुँदैन नि सुरक्षा फौजहरू त। तर सुरक्षा फौजले नि त्यो मैले अघि सुरुमा भनेको थिएँ नि त, त्यो परिस्थितिमा चाहिँ सबैले त्यो होस चाहिँ गुमायो क्या त्यो बेला क्या। एउटा हुन्छ नि पहलता भन्ने एउटा इनिसिएटिभ त लिनु पर्थ्यो नि, होइन? त्यस्तो कन्डिसन भइसक्यो हो। अथवा अब सुरुमा चाहिँ त्यो जनपथ र सशस्त्र प्रहरीले ह्यान्डल गर्छु होला भन्ने उसलाई लाग्यो, तर एउटा हुलदङ्गाको उमा चाहिँ के पनि छ भन्दाखेरि यदि मासलाई हेर्दाखेरि मास आफ्नो चाहिँ सङ्ख्याबाट चाहिँ नियन्त्रण गर्नु नसक्ने अवस्था भयो भने चाहिँ उनीहरूले पहिला पनि हात खडा गर्नु सक्छ क्या, ल यो अवस्थामा सेना पनि आउनै पर्छ भनेर त्यो चाहिँ फोर्स लाउनु सक्छ, त्यो गर्नुपर्ने हो, होइन? किनभने त्यो मास त ठुलो थियो नि त तपाईँको, पुलिसले पनि नियन्त्रण गर्न नसक्थ्यो। तर त्यसमा चाहिँ एउटा के छ भन्दाखेरि सिद्धान्तमा चाहिँ के छ भन्दा प्रिन्सिपलमा चाहिँ यदि मास एकदमै ह्युज छ, मास छ, अब यो चाहिँ सर हामीले भिड कन्ट्रोल गर्नु गाह्रो पर्छ, एकदम उग्र छ भनेपछि त्यस्तो कन्डिसनमा सेना जानु पनि सक्थ्यो क्या, सेना गएर गर्ने। अब सेनाले गर्ने त त्यही हो, फेरि सेम हो प्रोसेस त फेरि, होइन?
राष्ट्रपतिको कमजोरी कि नेपाली सेनाको कमजोरी भन्ने त्यसलाई?
अब यसलाई चाहिँ अब ठ्याक्कै चाहिँ नभनौँ, अब मेरो विचारमा यता हाम्रो सेनापतिज्यूले चाहिँ सके आदेशलाई कुरेर बस्यो क्या, त्यो भयो, होइन?
आदेश गरेर बस्यो।
अनि आदेश कुरेर बस्यो, आदेश कुरेर बसेपछि अब त्यसपछि किनभने अब त्यहाँ सबै युवा युवा थिए, विद्यार्थी विद्यार्थी थिए, होइन? त्यो आदेशले गर्दाखेरि पनि त्यो किसिमको भयो जस्तो लाग्यो मलाई त्यो।
यो सरकार बालेन सरकारबाट कति आशावादी हुनुहुन्छ, अथवा तपाईँले यो निर्वाचनभन्दा अगाडि बालेन शाहलाई हेर्ने दृष्टिकोण र अहिले उहाँलाई हेर्ने दृष्टिकोणमा तपाईँको फरक केही छ?
अब मेरो चाहिँ के थियो भन्दाखेरि बालेन हिजो मेयर सम्हालिराख्दाखेरि बालेनको चाहिँ म फेरि सपोर्टर हो। हेर्नुहोस्, भोलि समुदायलाई हुने काम, होइन, विकासका कुराहरूमा अब नेपाल त मैले भनेँ नि पुरै गाँजे माझे लेयर्स अफ चाहिँ समस्या भएको देश हो क्या यो, बुझ्नु भएन? कानुनदेखि लिएर तपाईँको चाहिँ न्यायपालिकादेखि लिएर कार्यपालिकादेखि व्यवस्था, यो लेयर्स अफ प्रब्लम भएको देश हो, होइन? र त्यो मेयरले हिजो जुन किसिमले काम गर्यो हो, बिचरा मकै बेच्ने, लुगा बेच्ने, यता गर्नेलाई उनीहरूलाई जस्तो अब यो कबाडीहरूलाई भयो, होइन, सुकुम्बासीहरूलाई केलाई प्रेसर पर्यो। तर राज्य पक्षले के भन्दाखेरि अब तर फेरि तपाईँले त्यहाँभित्र अध्ययन गर्नुभयो भने सुकुम्बासीहरू पनि त फेरि त्यहाँ घर बेचेर बेचेर पैसा कमाएर दुई तिनवटा घर बनाउने हुकुमबासीहरू पनि छन् नि, होइन?
त्यस्ता पनि छन्।
अब सरकारलाई टास्क धेरै छ। अब यो जति हामीले बाहिरबाट यो भएन त्यो भएन यो मिलेन त्यो मिलेन भन्नु चाहिँ सहिलो छ कि, तर गर्नु त गाह्रो छ नि। तर एउटा चाहिँ स्टेप बाई स्टेप अब यो गर्नुपर्छ यो गर्नुपर्छ यो गर्नुपर्छ भन्दै गयो भने चाहिँ मेरो विचारमा प्रब्लम सल्भ हुन्छ। र म चाहिँ बालेनको त्यो बेलाको विगतको काम हेर्दाखेरि त्यो मान्छेले काम चाहिँ म गर्दैन, यसले गर्दै गर्दैन भन्नु चाहिँ म चाहिँ भन्दिनँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब उसले सबै कुराहरू यो कुरालाई समेटेर, होइन, सबै यो समस्याहरूलाई वान गोमा होइन ग्रेजुअली उसले निवारण गर्दै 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 गयो भने चाहिँ मेरो विचारमा अब it's good for the nation and people, होइन? अब गरेन भने अब वैकल्पिक शक्तिहरू जन्मिन्छन्, हर्क लाइक हर्क साम्पाङ कुलमान घिसिङ they'll come अब, होइन?
जन्मिन्छ। अहिले हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हर्क साम्पाङजी चाहिँ अब म कस्तो लाग्छ भन्दाखेरि एकदमै एउटा अनुशासित होइन, र प्लस आफ्नो चाहिँ श्रम, एउटा उसले देशलाई दिनु खोजेको एउटा सन्देश होइन, भुइँ मान्छेको सर्वहारा, किनभने सर्वहारा हो नि त नेपालमा दुःख पाइरहेको त होइन। अब जागिर खानेहरू त घुस खाएर हुन्छ कि यता तानतुन गरेर हुन्छ कि यता तानेर हुन्छ कि उता तानेर हुन्छ कि, आफ्नो फ्यामिली आफ्नो चाहिँ निजी लाइफ त सर्टन नेपाली पिपलले त they are in लग्जरीमै छ भनौँ न होइन। तर हर्क साम्पाङ चाहिँ एउटा के भन्दा नेतृत्वमा चाहिँ एउटा के भन्दाखेरि साँच्ची नै अब हामीले एउटा बिना लोभ बिना एउटा चाहिँ हामीले इमान्दार वफादार भएर देशको लागि काम गर्नुपर्छ भन्ने नेतृत्व मलाई लाग्छ हर्क साम्पाङजी। तर अब हर्क साम्पाङजीले चाहिँ अलिकति के भन्दाखेरि म चाहिँ भन्छु अब उहाँले त हुन्छ मलाई जसले जे भने पनि म त बोलिराख्ने हो, ठोकिराख्ने हो, दिइराख्ने हो भन्छ कि, तर अब उहाँले त्यो कुराहरू चाहिँ अलिकति सुधार गरिदिएमा राम्रो हुन्छ मेरो विचारमा होइन। अब त्यो कुरा चाहिँ अलिकति बालेनबाट सिक्नु भन्छु म चाहिँ है। अब बालेनले ठ्याक्क गइदियो, उता गइदियो, अब जनक तराईमा गइदियो, ठ्याक्क बोलिदियो, यति मिठो बोलिदियो, पूर्वमा आइदियो होइन, सिलाङ साकमादेखि लिएर उहाँले चाहिँ अब त्यो एउटा जुन भेगको मान्छेलाई जे चाहिन्छ जे आवश्यकता छ उसले ठिक्क बोलिदियो। अब हर्क साम्पाङले चाहिँ त्यो कुरा चाहिँ बालेनबाट सिक्नुपर्छ होइन। अनि अब हाँस्ने तरिका त उहाँको त अब आफ्नै युनिक छ होइन, गरेर दिइहाल्छ होइन, अब त्यो राम्रो छ उहाँको। अब अलिकति सडक हेर्दाखेरि अलिक सोसलाइज चाहिँ देखिँदैन क्या हर्कजी के होइन, अलिकति ठोक्क आफूले जे भन्यो त्यही भन्ने जस्तो अलिकति कमान्डर त कमान्डर हो, उहाँ कमान्डर अलिक त्यस्तो नेचर, कमान्डरमा त्यो नेचर पनि हुनुपर्छ। तर कमान्डर चाहिँ जहिले पनि my suggestion to Harka Sampang होइन, अब हामीभन्दा त उमेर पनि कान्छै हो, तर उहाँले चाहिँ टिममा चाहिँ काम गर्न सिक्नुपर्छ है हर्क साम्पाङजीले। पार्टी भनेको चाहिँ टिम हो है। मैले जस्तो मैले यता हाम्रो पार्टीतिर मैले यही सन्देश दिन्छु, it's a team work. अध्यक्ष मै हो सर्व सर्व भन्ने चाहिँ भन्नु हुँदैन होइन। ल तपाईँले भन्नुहोस् न, ल प्रचण्डले एउटा विचार ल्याएर उसकोमा विचार उत्पन्न भयो अरे, भयो लेनिनवाद मार्क्सवाद भयो होइन। अनि त्यो प्रचण्डले मात्रै त्यो कुरा यदि जनताको त्यो मास जनता र उसको जति पनि सहयात्री सहमित्रहरू छ उनीहरूले साथ नदिएको आज प्रचण्ड प्रचण्ड हुन्थ्यो हो। हर्क साम्पाङले यो कुरा कहिले बिर्सिनु हुँदैन। हर्क साम्पाङले एउटा आन्दोलन गर्यो, एक्लै दुःख गर्यो, ढोका ढोका धायो, जेल बस्यो होइन। तर आज धराने जनताले त्यो जनताले साथ दिएको भए हर्क साम्पाङ हर्क साम्पाङ हुन्थ्यो। त्यसैले जहिले पनि हामी नेतृत्व भनेन म त सेवक भन्छु, सेवकहरूले जहिले पनि कुरा के याद गर्नु पऱ्यो भन्दाखेरि you are there because of the citizens होइन, because of the peoples. तपाईँ हो क्या, त्यो बिना तपाईँ केही पनि होइन क्या, तपाईँलाई बनाउने नि तिनीहरू नै हो क्या होइन।
हजुर हजुर
त्यसैले यो नेता सेवक र जनता चाहिँ नग्न मासु जस्तै हो होइन।
हजुर,
नेता बिना पनि जनता अधुरो हुन्छ होइन, तर नेता त फेरि जति पनि जन्मन सकिन्छ, भोलि जन्मिन्छ होइन, जनता त त्यही हो नि त, फेरि मास त त्यही हो नि त हो।
जनता बिना पनि नेता अधुरो हुन्छ। त्यो पनि जनता त त्यही हो, त्यही हो।
त्यति कुरा चाहिँ उहाँमा हुनुपर्छ
जस्तो मेजर साहब, अब तपाईँ आफै पनि लिम्बू हुनुहुन्छ होइन, जसरी चाहिँ बालेन शाहले अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सिलाम साकमा लगाएर उहाँ चाहिँ कार्यक्रममा देखिनुभयो र उहाँले शपथ ग्रहण गर्ने समयमा पनि त्यहाँ वरिपरि चाहिँ सिलाम साकमाको लाई चाहिँ एउटा ठुलो फ्रेममा पनि सजाइएको थियो, तपाईँले याद गर्नुभयो कि भएन? अब यसलाई कतिले आलोचना पनि गरे है, अब राई लिम्बूलाई सांसद बनाएन, सिलाम साकमा लगाइदिए, मकै पारे, लिम्बूहरू मकै भइहाल्छन् भन्ने खालका पनि टिका टिप्पणीहरू भयो नि, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन। कता कता मलाई पनि एउटा कुरामा चाहिँ त्यो लागेको थियो कि अब रासोपाको यो समानुपातिक त तपाईँको चाहिँ समावेशी त राम्रो छैन, अब त्यो चाहिँ फ्रेङ्कली भन्नुपर्छ, तपाईँले गल्ती गरेकै हो, त्यो समावेशी त तपाईँको राम्रो होइन होइन। ठिक छ, खस आर्य समुदायदेखि लिएर अब नेपालको सबै गुरुङ मगर राई लिम्बूदेखि लिएर होइन, अब मधेस त बालेन सबै आफै मधेसको भइहाल्यो, अब सबै जोडेको भए चाहिँ एउटा जुन चाहिँ हर्क साम्पाङले टिमले गरेछ नि, हर्क साम्पाङको चाहिँ पार्टीले गर्यो नि, त्यो चाहिँ फेरि एकदम गुड गर्यो होइन, सबैलाई समानुपातिक जो अब जो समावेशी तरकारी उनीहरूले ल्यायो क्या, त्यो चाहिँ राम्रो।
समानुपातिक सिट बाँडफाँड गर्दाखेरि हो।
अब त्यो बालेनको समयमा चाहिँ त्यो चाहिँ देखेको छैन, त्यो तपाईँले त्यो सुधार्नुहोस्, तपाईँले गल्ती गरेको गल्ती भन्नै पर्छ त्यो, बुझ्नु भएन। अब त्यसमा होला, अब त्यहाँ बार्गेनिङ भयो र चल्छ, त्यहाँ फाइट हुन्छ, पार्टी भनेको कहाँ सबैले एक भनेको मान्छ र सबैको आफ्नो मत हुन्छ। अब त्यो समावेशी चाहिँ त्यति उहाँहरूको राम्रो छैन। तर अब बालेन चाहिँ एउटा कस्तो लाग्यो भन्दाखेरि बालेन एउटा मैले उसलाई हेर्दाखेरि ऊ एउटा स्वयं एउटा धार्मिक व्यक्ति हो बालेन, उसले धर्ममा एकदम विश्वास गर्छ होइन। अब मान्छेलाई फेरि यहाँ त धर्म नै के हो भन्ने कुरा मान्छे त्यसैमा अलमलै छ, ए म त पूजापाठ गर्दिनँ, ए म त ध्यान स्यान गर्दिनँ, ए भगवान् पनि हुन्छ र भन्ने मान्छे पनि छ नि त होइन। तर के हो भन्दाखेरि धर्म भनेको सत्कर्म हो, धर्म भनेको ज्ञान हो, ज्ञान भनेको विज्ञान हो, होइन? यसरी जान्छ नि त धर्म त। र धर्म भनेको दुईवटा कुरा हो, अनुशासन र ज्ञान हो। धर्म भनेकै ज्ञान हो क्या, होइन? त्यसमा के हुन्छ? अनुशासन हुन्छ। त्यसैले त्यो कुरा चाहिँ बालेनको एउटा पोजिटिभ पक्ष चाहिँ एउटा त्यो पनि दह्रो छ, हेर्नुहोस्, होइन? I don't know अब मान्छे चाहिँ कति बेला बिग्रिन्छ अरे भन्दाखेरि तपाईँले जस्तो तपाईँले पहिला हाम्रो गिरिजाबाबुको फोटो हेर्नु भएको छ, पहिलाको फोटो उहाँ यो उहाँहरू यो 2007 साल होइन, त्यो बेलाको तपाईँले त्यो फोटो हेर्नुहोस् त, खान नपाएको जस्तो किङलिङ होइन।
हजुर।
जब पद पायो, पैसा पायो, त्यसपछि इनर्जी आयो, उहाँको अनुहार पनि ब्राइट भयो, उज्यालो, खाइपाई हट्टाकट्टा होइन, प्रचण्डकै अनुहार हेर्नुहोस् पहिला होइन, कस्तो थियो पहिला। त्यसैले हो मान्छेको आँखा चाहिँ कहाँ बन्द हुन्छ भन्दाखेरि ठ्याक्क पद पाएर कुर्सी पाउँछ नि, पावर पायो, सबै कुरा मान सम्मान आयो, त्यसमा मान्छे बौलाउने हो क्या। अब मेरो सुझाव चाहिँ उहाँ नबौलाओस् त्यसरी, होइन। र उहाँले मैले हिजो I think फेसबुकमा त्यो सुदनले बोलेको रहेछ क्या, के म कसम खाएर भन्छु म एक एकलाई छोड्दिनँ, म न्याय गरेर छाड्छु भनेर बोलेको थिएँ। त्यो मैले चाहिँ तिमीले चाहिँ दिनको 100 चोटि हेर्नु यो तिमीले बोलेको कुरा, तिमी जहिले पनि फ्रेस हुन्छौ, त्यसपछि तिमीलाई एउटा इनर्जी आउँछ भनेर भनिदिएको छु क्या मैले के। उसले म भ्रष्टाचारीहरूलाई एक एकलाई म गर्छु होइन, अस्ति जेनजी आन्दोलनमा जो जसले गरे तिनीहरूलाई म छोड्दिनँ भनेर। त त्यसको त अब एउटा कानुनी प्रक्रिया हुन्छ, एउटा तरिका जान्छ, अनुसन्धान हुन्छ होइन, त्यो अनुसारले जानु पऱ्यो। अब राज्य पक्षमा त्यो पनि त्यसमा उहाँहरूको म्याच्युरिटी आउनु पऱ्यो। र बक्कैदा यो मान्छे चाहिँ कल्प्रिट हो, यो मान्छे चाहिँ पक्का फटा हो, चोर हो भन्यो भने चाहिँ अब त्यसलाई लगेर हालिदिने हो ड्याम गिड्याम, ठुलो छैन।
होइन, यो सिलाम साकमाको विषयमा के तपाईँको?
ए शिलाङ सामा त्यही त हो नि, अब यो त हाम्रो मृत्युलाई छेक्ने होइन, होइन बालेनको त्यही त मैले भने नि, त्यसलाई मैले अघि भनिसकेको थिएँ नि, बालेन धर्मावलम्बी व्यक्ति हो।
होइन, जस्तो बालेनले लगाएको विषयमा के?
अब यो बालेनले त्यो शिलाङ सामा लायो भने के हो, अब सबै नेपालमै हो, नेपालकै बहुसंस्कृतिको हो नेपाल, बहुसंस्कृतिमा चाहिँ उसले चाहिँ त्यो कुरालाई पनि अँगाल्यो बालेनले है, नेपाली बहुसांस्कृतिक। त्यसैले उसले चाहिँ एउटा पूर्वको चाहिँ एउटा त्यो लगाउँदैमा अब यसले लिम्बू र लिम्बूहरूलाई कसैलाई बनाएन, त्यसैले त्यो लगाएपछि लिम्बूलाई बनाए जस्तो, त्यो I think that is wrong सन्देश है, त्यो चाहिँ गलत हो, किनभने उसले सम्मानको साथ त्यो लगाएको हो है, ठिक छ, अब त्यो राम्रो काम हो, त्यसलाई राम्रो गरेकोलाई राम्रो भन्नु पऱ्यो नेपालीले, त्यसको धेरै खण्डन सण्डन गर्नु भएन के होइन। अब त्यही हो भने अब हाम्रो कुलमानलाई अब एमसिसीको दलाल भन्छ, एमसिसीको दलाल दलाल भन्छ, एमसिसीको कुलमानले नै उठाएको जस्तो त्यो विषयवस्तु, कुलमानै त्यहाँको चाहिँ सेन्ट्रलाइज जस्तो तरिकाले कुरा गर्छ होइन। तर त्यो एमसिसीको प्रत्येक बुँदामा के छ, 1 नम्बर बुँदामा के छ, 2 नम्बरमा के छ, 3 नम्बरमा के छ, 4 नम्बरमा के छ, 5 नम्बरमा चाहिँ के अमेरिकन सेना आएर यहाँ बस्ने भनेर लेखेको छ, त्यो लेखेको छ भने मान्नु भएन राज्यले। अब त्यो काम कसको त भन्दाखेरि सबभन्दा पहिला हेर्ने त क्याबिनेट होला नि त, सांसदहरू होला, त्यसको चाहिँ फेरि टाउके 1 नम्बरमा त प्रधानमन्त्री होला होइन, सबभन्दा कुरा त त्यो पहिला प्रधानमन्त्रीसँग कुरा चल्छ होला होइन, प्रधानमन्त्री उसको सचिवालय होला, त्योसँग कुरा चलाउँछ होला। तर बाहिरको देशको त राजदूतहरू त सिधै प्रधानमन्त्रीलाई भेट्ने हो यो देशमा त। अब राजदूतले प्रधानमन्त्रीसँग कुरा चलायो होला, प्रधानमन्त्रीले त्यो कुरा क्याबिनेटमा फ्याल भन्यो होला, क्याबिनेटबाट पास हुनु पऱ्यो होला होइन। अनि अब बुँदामा के के छ, कस्तो कस्तो छ होइन। अनि अर्को कुरा चाहिँ म तपाईँलाई अलिकति नेपालीहरू कन्फ्युज भएको म अर्को पनि भनिदिन्छु है तपाईँहरूलाई। अब आज आएको बेला यो पनि तोडिहालौँ न, एसपिपी भन्छ नि होइन, एसपिपी भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि यो होल संसारकै आर्मीहरूको एउटा एक किसिमको एकअर्कामा तालिमदेखि लिएर हरेक कुराको आदान प्रदान हो के,
हजुर हजुर। स्टेट पार्टनरसिप प्रोग्राम है।
एक्ज्याक्टली होइन। अब त्यो एसपिपीमा आएर भोलि अमेरिकन सेनाले आएर यहाँ बेस बनाउने, यहाँ खडा गर्ने, त्यसो भने यो एम्बेसी सेम्बेसी सबै हटाइदिउँ नि त त्यसो भने।
कति विद्वानहरूले चाहिँ यो त घातक हो भनिरहेछ।
ल no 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 no, म यही क्लियरफाई गर्दैछु। मैले नेपाल आर्मीमा 28 वर्ष मैले जागिर बिताएँ। 28 वर्षमा हामीले त्यस्तो अन्य देशको आर्मी हाम्रो देशमा आउने, हाम्रो देशको आर्मी अरू ठाउँ जाने, श्रीलङ्का जाने, बङ्गलादेश जाने, अमेरिका जाने, जस्तो म अमेरिका गएर मैले नै पिस ट्रेनिङको कोर्स गरेको हो। अब यो चाहिँ एकअर्काको एउटा न्यानोपन, आर्मीको एउटा चाहिँ एउटा वातावरण चाहिँ एउटा सबै कुरामा एउटा न्यानोपन राख्नुलाई गर्छ क्या एकअर्कामा। यो पहिलेदेखि चलन चल्थ्यो क्या, पहिला इतिहासदेखि नै हो क्या यो कुरा बुझ्नु भएन। तर यसलाई चाहिँ अब के हो भन्दाखेरि ए खालि त्यो अमेरिकाले टार्गेट बनायो एउटा कुरा के, तर यो चाहिँ चलिरहेको कुरा हो के, मैले भनेको यो नयाँ कुरा होइन भनेको। तर यदि हाम्रो नेपालको स्वाधीनतामा कुनै कुरा आँच आउने कुरा छ भने त्यो त त्यसको जिम्मेवारी त कसले लिनु पर्यो त? एउटा चाहिँ एउटा संस्थाको एउटा विभागको हाकिमले लिने हो र? राज्य कसले चलाइरहेछ, राज्य कसले हाँकिरहेछ, सरकार कसले चलाइरहेछ, त्यो त पिएम होला नि त, होइन त? पिएमको अनि पर्सि उसको तलतिरको चाहिँ मन्त्रालयहरू होला नि त।
अनि त्यो कुरा त आउनु पऱ्यो नि त, ल लेख्नु पऱ्यो नि त त्यो, ल एसपी एमसीसीमा के के छ बुँदा त्यो सबै पारदर्शी गरोस् न त, एक नम्बरमा के छ, दुई नम्बरमा के छ, तिन नम्बरमा के छ, अनि बल्ल खण्डन गरोस् क्या। अब कसैले त्यो बुँदा पनि देख्दैन, यो बुँदामा यो भनेको छ पनि भन्दैन, त्यो बुँदामा यो पनि छैन, अनि खालि यो चाहिँ अब राष्ट्रघातक भन्छ। अनि यो देश चाहिँ अहिलेसम्म केले चलिरहेछ अरे त? आफ्नो आफ्नै पुँजीबाट चलेको छ अरे त यो देश? अहिलेसम्मको इतिहासमा पञ्चायतकालदेखि अहिलेसम्म केले चलेछ? यो अहिले बाहिरको बाटोहरू को कोले बनाइदिएको हो? कोही रसियाले बनाइदिएको छ, कोही चाइनाले बनाइदिएको छ, होइन?
होइन, आफै आफै आत्मनिर्भर बन्नु पर्यो भन्ने सवालहरू पनि छ नि।
हो, होइन, आत्मनिर्भर त बन्नु पर्यो, तर मैले भनेको कुनै पनि चिजको खण्डन गर्दाखेरि त्यसको अलिक अध्ययन राम्रो होस् भनेको के, अध्ययन राम्रो होस् त्यसको। जस्तो अब मैले किन त्यो एसपीको बारेमा चाहिँ अलिक किन जोड दिएको भन्दाखेरि, किन भन्दाखेरि एउटा देशको आर्मी अर्को देशमा आउने, अब भोलि अब कुनै देशको आर्मी यहाँ आउने बित्तिकै अब खतम पारे नेपाललाई भनिहाल्ने नि त। यहाँ कहिले कहिले यो बौद्धिक सर्कल पनि अलिक गलत छ क्या भन्ने तरिकाहरू के, होइन?
हजुर।
अब त्यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ कस्तो भन्नाले एक अर्कामा आर्मीहरूको चाहिँ एक अर्कामा त्यो तालिमहरू एक कोअर्डिनेसन भइरहेको हुन्छ। नत्र भए त्यसो भने एउटा कुरा नि, army respect all over the world, आर्मीले एउटै रेस्पेक्ट गर्छ। जस्तो अब म त्यो बेला क्याप्टेन थिएँ, अब मलाई अमेरिकन आर्मीले किन सल्युट हान्नु पऱ्यो त जुनियरहरूले, होइन? जस्तो रसियन आर्मीको जुनियरहरूले किन सल्युट हान्नु पऱ्यो त? यो त एउटा एकअर्कामा हाम्रो चाहिँ स्वादपूर्ण वातावरण हो नि त, आर्मीको एउटा लिङ्क हो नि त, होइन? अब कसले सहयोग गर्छ? जस्तो अब इन्डियनले कतिपय गाडी अनुदान दिएको छ, अहिले आर्मीले धेरै जस्तो चढिरहेको गाडी सबै इन्डियाले दिएको छ दानहरू, होइन? कि कस्तो नियम सर, राज्यले कस्तो नियम बनाउनु पऱ्यो भन्दाखेरि राज्यको अहिले बालेनले चाहिँ कस्तो बनायो भन्दाखेरि कुनै पनि अनुदानहरू नेपालमा छिर्ने भएन, भित्रिने भएन, हटाइदिए हुन्छ यहाँको एम्बेसी। अब इन्डियन एम्बेसीमा गरी इन्डियन आर्मी त्यहाँ भइहाल्छ, अमेरिकन एम्बेसीमा गरी त्यहाँ अमेरिकन भइहाल्छ, अनि राखेपछि त अलिअलि त बसिहाल्छ। अब हाम्रो देशको पनि त्यहाँ बसिरहेको छ, अन्य देशमा बसिरहेको छ। अब त्यो हाम्रो चाहिँ उता तपाईँको चाहिँ आर्मीको टाइम टाइममा तालिम हुँदाखेरि सबैलाई निमन्त्रणा दिन्छ, निमन्त्रणा दिएपछि उनीहरू पनि आउँछन्, भ्याउनेहरू आउँछन्, नभ्याउनेहरू पठाउँदैन, सानो एउटा प्लटुन एउटा सेक्सन पठाइदिरहेको हुन्छ। हाम्रो पनि अन्य देशमा गएर तालिम गरिरहेको हुन्छ। एकअर्काको एउटा चाहिँ इन्भाइरोमेन्ट, एउटा स्वादपूर्ण वातावरण राख्नलाई गर्ने हो नि त, होइन?
हजुर हजुर।
होइन, त्यही भएर मेरो भनाइ के भन्दाखेरि ल ठिक छ, अब अहिले जतिजनाले एमसिसीको बारेमा विरोध गरिरहेको छ, हरेक गरिरहेको छ है। अब मेरो भनाइ चाहिँ के भन्दाखेरि कुनै पनि देशलाई, देशको स्वाधीनतामाथि कुनै पनि आँच पुऱ्याउँछ, होइन, औँलो जमाउने त्यो कुरा चाहिँ कहिले पनि स्वीकार्नु भएन। अब सहयोग त नेपाली त मेरो विचारमा हाम्रो नेपाल त सहयोगले चलिरहेको देश हो। अब कि नेपाल पुरा आत्मनिर्भर भएर चाहिँ आफै गरिखाने आफै, कि नेपाली सबैले हाम्रो बुद्धि डोको बोक्ने हो? यदि हाम्रो बुद्धि डोको बोक्ने छ भने हामी डोकै बोकेर हिँड्नु पऱ्यो नेपालीहरू। गाडी पनि त किन चढ्नु पऱ्यो यहाँ इन्डियन गाडीहरू सबै, फर्काइदिउँ त। अब हाम्रो त नेपालमा केही उत्पादन भएको छैन, ऊ हामी त हिँडेर हिँड्नु पऱ्यो नि त, वाकिङ दिनु पऱ्यो नि त, सबैतिर दिनु पऱ्यो नि त। त्यसैले यो सबै कुराको राम्रोसँग विचार गर्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ सोच्नु। प्याटा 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 भड्काउने काम गर्नु भएन क्या।
हजुर, अब हामी अन्तिममा छौँ। अब अहिले जुन तरिकाले लेखक र ओलीलाई पक्राउ गरिएको छ, तपाईँलाई लाग्छ अब उहाँहरूलाई 10 वर्षसम्म जेल सजाय हुन्छ भन्ने कुरा?
अब यो चाहिँ कम्प्लिटली एउटा अब कानुनमा जाने कुरा हो, होइन? अब सर्वोच्चले अब के उनीहरूलाई चाहिँ अब निर्णय गर्छ कानुनले, कानुनमा गइसक्यो होइन, अनुसन्धानको धाराले अब कार्की आयोगले एउटा निकाल्यो होला, त्यसैको आधारमा अब सुदनले पनि रातारात गएर सबै विभागीयसँग भेटेर कोअर्डिनेसन गरेर होइन, यसको अध्ययन गरेर उहाँलाई समात्नु गयो, अनुसन्धान त हो, लिएर गयो। अब त्यो पनि नाटक भयो। अब अहिले पनि तपाईँको केपी ओली त अब I think उसको त अहिले पनि कन्फिडेन्ट देखिन्छ पुरै, होइन? अब त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ अब पहिलाको जस्तो अनुसन्धान गरे जस्तो गर्ने, अनि एक दुई दिन झुलाएको जस्तो गर्ने, अनि फेरि छोड्यो भने चाहिँ कथा चाहिँ पहिलाको जति पनि भएको क्रियाकलापहरू छ त्यही जस्तो हुन्छ। र मेरो विचारमा अब यसलाई न्यायले अब चाहिँ it's all depend upon न्याय है, कारण अब कानुनमै गइसक्यो, अब जस्टिस के हुन्छ उहाँहरूलाई त्यसैमा डिपेन्ड हुन्छ। That's it.
हुन्छ, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचारको लागि।
ल, thank you.